भन्दा धेरै भएपछि नजाँदो रहेछ। गुगल ड्राइभमा पनि अस्ति अपलोडै नभएर कस्तो टेन्सन भयो नि। किन गुगल ड्राइभ त मैले धेरै खाली नै गरिदिएको छु अहिले। ल, हाम्रो सेक्सन हामीले सकाइसकेपछि पहिला हामी ल्यान्ड मेजरमेन्टतर्फको कुरा अलिकति हेर्छौँ है। जग्गा कसरी नाप्ने भन्ने क्वेसनहरू आउला, त्यसको पनि हामी एकचोटि हेर्नेछौँ। ल, हामीले अहिलेसम्म बनाएको नक्साहरू यिनै हुन्। अब यसलाई नै हामीले अगाडि बढाउनको लागि पहिला चाहिँ ल्यान्ड मेजरमेन्ट मेथडको बारेमा जेनरल आइडिया चाहिँ हुनुपर्छ है। धेरैवटा मेथडहरू मध्येमा जस्तो टेपले मेजर गर्ने, इडिएम है, इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट जो मेसिन हुन्छ, टोटल स्टेसन, थेडोलाइट, अनि तपाईँहरूले जिपिएस भनेर थाहा होला तपाईँहरूलाई होइन, तिनीहरूले चाहिँ तपाईँको डिरेक्टली मेजर गर्ने काम गर्दछ। इन्डिरेक्ट प्रोसेस मध्येमा गुगल अर्थबाट, ट्रेस म्यापबाट, ब्लु प्रिन्टबाट वा चाहिँ ग्लोबल म्यापरबाट, आर्कजिआइएसबाट मेजर गर्ने टेक्निकहरू डिफ्रेन्ट हुन्, तिनी इन्डिरेक्टली हुन् तिनीहरू भनेको है। अब डिरेक्टली मेजर गर्ने कुरा चाहिँ हामीले पहिला जानिहाल्नुपर्छ। अब तपाईँलाई सबैभन्दा पहिला मानिलिउँ जग्गा यस्तो खालको आयो, यो कुनै पनि साइड कुनैसँग बराबरी छैन, एसँग बी मिल्दैन, बीसँग सी मिल्दैन, सीसँग डी मिल्दैन, ई पनि मिल्दैन, कुनै पनि मिल्दैन। अब यहाँ एरिया कसरी पत्ता लगाउने भन्दा वानको एरिया भनेको यसको एरिया निकाल्नु पर्यो भने S equals to A plus B plus C divided by 2 गरेको। वानको एरिया फाइन्ड आउट गर्न root under S into S minus A into S minus B into S minus C गरेर थ्री डिफ्रेन्ट तपाईँको मल्टिप्लाई गरियो। यो बच्चैमा सिकेकै कुरा हो हामीले। टूको एरिया पनि त्यस्तै गरी निकाल्न मिल्छ। यो त अब निकाल्ने टेक्निक भयो, अटोक्याडबाट त यसरी निकालिँदैन, यो त म्यानुअली निकाल्ने तरिका हो। एभरेज मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यदि हेर्दा रेक्ट्याङ्गुलर जस्तो तर खास रेक्ट्याङ्गुलर नभएको साइड, रेक्ट्याङ्गुलरको त यो साइड र यो साइड बराबर हुन्छ नि त, यो र यो इक्वल हुन्छ, त्यस्तो चाहिँ नभएको छ भने पनि एभरेज मेथड प्रयोग गरेर चाहिँ एरिया निकाल्न मिल्छ। अमिनहरूले यसरी काम गरेर हुन्छ। र अहिले चाहिँ एप्लिकेसनहरू पनि आएको छ, नापी भनेर नेपाली एप पनि निकालेको छ। त्यसले चाहिँ के फाइदा छ त भन्दा तपाईँको हरेक मेजरमेन्ट लिँदै जाने, त्यो म्यापमा राख्दै जाने त्यही सेप र डिस्टेन्समा क्या, अनि डिस्टेन्स राखेसँगै उसले पुरै एरिया एकैचोटि निकालिदिन्छ। That one is एकदम इजी। हामीसँग भएको जग्गा अहिले तपाईँलाई दिन लागेको कुन चाहिँ हो भन्दाखेरि यहाँ देखाउन लाग्छु मैले। ल, यो वाला तपाईँले यो प्लट गर्नु पर्यो अहिले है। अब यो कसरी प्लट गर्ने त? अब तपाईँलाई जग्गा त प्लट गर्नु पर्यो। यो हाम्रो ओरिजिनल जग्गा हो जुन तपाईँले अहिले प्लान बनाइरहनु भएको छ, त्यही घरको चाहिँ घर चाहिँ यो जग्गामा बसेको छ एक्ज्याक्टली। यो दोस्रो लकडाउन भएको बेलातिर बनेको घर हो यो है, भनेको मतलब 2 वर्ष 3 वर्ष कति भयो होला। अब म यहाँ जाँदैछु, यो मलाई प्लट गर्नु छ। सबभन्दा पहिला त मैले एउटा यस्तो प्लट गर्नु छ भने यो त कुनै बराबर छैन नि, this side is not equal to this, this कुनै पनि बराबर छैन। What I do भन्दाखेरि चाहिँ पहिला म एउटा स्ट्रेट मान्नु पर्यो, प्रोभाब्ली यो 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 विचिभर है, यो पनि स्ट्रेट मान्न मिल्छ। स्ट्रेट भनेको सिधा मान्नु पर्यो, नभए प्लट गर्न सकिँदैन नि। योसँग यो बराबरी नभएपछि कसरी प्लट गर्ने त? अब मैले कुन सिधा मान्ने भन्ने विषयमा चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुरा आउँछ है। त्यसले गर्दाखेरि यसमा चाहिँ सिधा बनाउने विषयको कुरा है, अब कसरी स्ट्रेट लाइन कोर्ने भन्ने विषयको कुरामा चाहिँ हामीले चाहिँ यहाँ के हो, हेलो हजुर नमस्ते हजुर, ए हजुर नमस्कार हजुर, गुड मर्निङ। सबै हेरिन्छ।
सबै हेरिन्छ। बालुवाटार। हुन्छ सर। हजुर हजुर। ए हजुर सर, हजुर हो। म 12 बजीतिर आउँछु नि। 12। ए हुन्छ सर, हुन्छ हुन्छ। हजुर, हजुरको शुभ नाम सर? ए हजुर सर। ए हुन्छ सर, हस् हस्, thank you, धन्यवाद। ओके, अब एकचोटि हेरौँ। मैले एउटा स्ट्रेट लाइन ताने वेस्ट पार्टपट्टिको 45 फिट 4 इन्चको, किनकि मैले भनेको छु एउटा स्ट्रेट लाइन नतानिकन यो प्लटै हुनेवाला छैन, होइन? कसो गर्ने त भन्दाखेरि त यही हो उपाय। सर्कल बनाऊँ न अब यो पोइन्टबाट 60 फिट 3 इन्चको, फेरि अर्को सर्कल बनाऊँ यो पोइन्टबाट कति फिट भन्दा 36 फिटको। सकिन्छ नि है, लाइन त कोर्न मिल्छ, यहाँबाट लिएर यहाँसम्म, यहाँबाट यहाँ, यो त हटाइदिउँ। फेरि सर्कल बनाऊँ यहाँबाट 33 फिट 8 इन्चको, फेरि यताबाट पनि सर्कल बनाऊँ 49 फिट 2 इन्चको। अब जहाँ क्रस भएको छ यहाँबाट हजुरले यहाँ तान्न सक्नुहुन्छ अनि यहाँबाट यहाँ तान्न सक्नुहुन्छ। त केही डिफ्रेन्ट सिनारियो के बुझ्नु पर्यो भने है, यसमा अब कुन चाहिँ पहिला प्लट गर्ने त होइन, that will be questions. किनकि अब मैले यो प्लट गरेँ होइन, तपाईँहरूले यो प्लट गर्दा हुने कि नहुने, यो प्लट गर्दा हुने कि नहुने, यो हुने कि नहुने, अब कुन चाहिँ पहिला प्लट गर्ने त? कि जुन पनि प्लट गरे हुने हो कि? एरिया नै निकाल्नु छ भने त जुन पनि प्लट गर्नु बुझिहालिन्छ, त्यो सजिलो भइहाल्यो एरिया नै निकाल्नलाई चाहिँ। तर हामीलाई त एरिया निकाल्ने होइन, हामी त घर बनाउनलाई जग्गा प्लट गरे हो नि त। हामीले त एरिया निकाल्न त अमिनले प्लट गरे पुग्छ, हामीले नि एरिया त निकाल्छौँ, that secondary part. But remember that हामीलाई चाहिँ घरको डिजाइन गर्नु छ क्या यहाँनिर। अनि घरको डिजाइन गर्नु चाहिँ कुन साइड प्लट गर्दाखेरि बेटर हुन्छ? So if you are a designer, you have to remember one thing, कुन चाहिँ प्लट गर्दाखेरि सबैभन्दा कम लस हुन्छ, जग्गा लस क्या। अब तपाईँले बुझ्नुभयो, लुगा सिलाउन जाँदाखेरि कसरी काट्दाखेरि लुगा कम खेर जान्छ हेर्नु, उसले भन्छ नि तपाईँको यो नापको लागि यति लुगा लाग्छ, उसले भन्दैन ठ्याक्कै तपाईँको ज्यान हेरेर या तपाईँलाई कोट चाहिँ यति लुगा लाग्छ, उसले सिधै भनिदिन्छ नि। हो त्यो कसरी थाहा भयो भन्दाखेरि त उसले लेस लसमा कटिङ गर्छ क्या, सबैभन्दा कम लस गरेर जसले कटिङ गर्छ, अनि किन धेरै धेरै लस गरेर कटिङ गऱ्यो भने त तपाईँको त लुगा त आउने चारपाटे नै हो, हो कि भन्नु त? तर तपाईँको ज्यानमा त जस्तो पनि इरेगुलर सेपमा उसले लुगा सिलाइदिन्छ, त्यो पनि लुगा चाहिँ लस नगरिकन भनेपछि यहाँ पनि त्यही कुरा लागु भयो। अब हामीले कस्तो विचार पुर्याउने भन्दाखेरि लेस लस कहाँबाट चाहिँ एरिया लस कम हुन्छ त? यसरी सिधा लाइन तानेर हेर्नु, यो त बटम लाइन हो नि। बटम भनेको each and every lines are के त अर्थोगोनल टु इच अदर, कुरो बुझ्नुभयो नि। सो कुन चाहिँ प्लट गर्दाखेरि धेरैभन्दा धेरै अर्थोगोनल मिल्छ एउटा कुरा त्यो, कुन चाहिँ प्लट गर्दाखेरि यो त लस हुने हो, हेर्नु यस्तो बाङ्गो भएर गएको ठाउँहरू भनेको त्यो नमिलेको एरिया हो क्या, यसलाई सकेसम्म फाल्नुपर्छ, लस गर्नुपर्छ, जग्गा खेर फाल्ने होइन के त भन्दाखेरि डिजाइन क्राइटेरियामा नपार्ने कि, किनकि बिल्डिङ चाहिँ जति सक्दो यस्तो अर्थोगोनल बनाउनु भयो नि त्यति सेफ हुन्छ क्या बिल्डिङ चाहिँ भूकम्पको दृष्टिकोणबाट। अब तपाईँ यो एरियाभित्र चल्न मिल्छ है। अब कुरा के रहन्छ भने मापदण्डको कुराहरू छ होइन, मापदण्ड कुरा पनि हामी पढ्छौँ। अब म पहिला यो 20 फिटको बाटो छ रहेछ अगाडिपट्टि, त्यो प्लट गरौँ यहाँबाट उतातिर। त्यसपछि अर्कोतिर हेऱ्यो भने 10 फिटको बाटो छ यताबाट लिएर यतातिर। अब मैले यो लाइनहरू रिसेन्टली हटाइदिएँ, ल हेर्नुहोस् है, फिलेटमा रेडियसमा 0 है। अब अफसेट के गर्यो भन्दाखेरि यो 20 फिट छ, सेन्टर लाइन पत्ता लगाउन 10 फिट गरे भइहाल्यो है, त्यसमा कुनै टेन्सनको कुरो भएन। दोस्रो कुरा यतापट्टि 5 फिट, त्यो पनि टेन्सन भएन। अब ट्रिम गर्न त मिल्छ यो यसरी यो सेन्टर लाइन हो। लेयरमा लगेर सेन्टर लाइन त हामीसँग छ के अरे, तर अहिले हाइड भइरहेको रहेछ होइन। सेन्टर लाइनमा गएर के गर्नुहोस्, यसलाई अनहाइड गरिदिनुहोस्। सेन्टर लाइन आयो यो होइन। पिआरओपी कति बढाउने भन्ने विषय छ, बढाइदिउँ यो। तपाईँहरूलाई यो आइडिया भइसकेको छ। अब हाम्रो भनाइ के हो भने बाटोबाट छोड्न चाहिँ पर्छ हेर्नु होइन। अब यदि अघिको हिसाबले तपाईँले जानुभयो भने लस होस् यो बाटोको एरियातिर, किनकि बाटोबाट त्यसै पनि छोड्नुपर्छ, उसै छोड्नुपर्छ नि। कति छोड्नुपर्छ त्यो मैले भन्न बाँकी छ, त्यो म भन्छु। तर यो बाटोतिरको एरिया लस हुनु भनेको त्यो लस होइन, त्यो बाटोमा छोड्नै पर्ने कुरा हो। त्यहाँ तपाईँले स्ट्रक्चर बनाउन मिल्दैन। बाटोतिर तपाईँले स्ट्रक्चर टसाएर बनाउँछ भने मिल्दैन, किनकि बाटो कतिखेर बढ्छ त्यो त थाहा हुँदैन। किनकि यदि तपाईँको सरकारको नीति परिवर्तन भयो भने बाटो बढ्न सक्छ। अब कस्तो ठाउँमा बढाउन सकिँदैन, धेरै गाह्रो हुन्छ भन्दा तपाईँ जानुभयो भने न्यु रोडको भित्रतिर अर्चनतिर जानुभयो भने त्यहाँ बढाउनै सकिन्न। एउटा घर भत्काउने हो त्यहाँ त 100वटा पनि होइन, हजार कति हजार घर भत्काउनु पर्ने हुन्छ त्यहाँ। बुझ्नु नि कुरा, सम्भावनै हुँदैन त्यो। किनकि के त भन्दाखेरि त्यस्तो ठाउँ चाहिँ सम्भव छैन, त्यो त डिस्ट्रक्सन गरेर साध्यै नलाग्ने ठाउँ हो त्यस्तो। त्यो त अब म्यानेज गर्ने भन्दा अरू उपाय छैन। अब त्यसको लागि छुट्टै नियम पनि बनाएको छ नेपाल सरकारले। तपाईँहरूको त्यता हेर्नु भने घर कति 76-77 फिटसम्म अहिले ठाडै बनाउनु पर्छ तपाईँले पाउँछ कि त्यो। तपाईँले उसमा काठमाडौँ मलको पछाडितिर हेर्नुभयो भने घर कत्रो कत्रो अग्लो बनायो, त्यतातिर हिँड्दाखेरि कहिले काहीँ हेर्नु भयो भने थाहा हुन्छ, यत्रो अग्लो अग्लो नि बनाउनु पाउँछ त भन्ने क्वेसन आउँछ नि त होइन। किनकि एक्चुअलमा त खासै पाउँदैन, त्यो एरिया त्यस्तो हो, त्यो एरियातिर पाउँछ क्या, त्यो एरियातिर पाउँछ, तर एनालाइसिस गरेर बनाउनुपर्छ। ल हाम्रो
लाइन चाहिँ सर, लाइन चाहिँ स्ट्रेटली उतैबाट लिने हो कि?
वेस्टबाट, अब मैले वेस्टबाट लिँदाखेरि लस हेर्नु है, तपाईँलाई मैले भर्खर देखाइरहेको थिएँ नि होइन। अब वेस्ट लिँदाखेरि लस हाम्रो बाटोतिर धेरै बच्छ नि त, यही हो लस भने हाम्रो। तपाईँले यदि लिनुभयो नर्थ लिनु है, नर्थ कति छ अरे 36 फिट होइन। सर्कल बनाउनु यहाँबाट 45 फिट 4 इन्चको, यताबाट 60 फिट 3 इन्चको हो नि। लाइन तपाईँले कोर्न मिल्छ, यहाँबाट लिएर यहाँ जान मिल्छ, यहाँबाट यहाँ जान मिल्छ, यो हटाइदिनु मिल्छ। तलतिरको लागि यहाँबाट 33 फिट 8 इन्चको बनाउन मिल्यो, यताबाट 49 फिट 2 इन्चको बनाउन मिल्यो। लाइन कोर्नु यहाँबाट लिएर यहाँ र त्यसपछि यहाँ, यो त चाहिँदैन हामीलाई। अब तपाईँको यसमा लस चेक गर्नु, यताबाट गऱ्यो भने त बाहिरतिर त जानु मिलेन, यो आफ्नैतिर आउनु पर्यो। यताबाट जाँदाखेरि यता जानु पर्यो, यताबाट जाँदा पनि यता जानु पर्यो, किनकि यता त जान मिल्दैन, यो त बाहिर रोडको जग्गा पर्यो। अब तपाईँ लस चेक गर्नु, यो दुईटामा कम्पेयर गर्नु कति भयो होला भन्दा यसको एरिया र यसको एरिया हेऱ्यो भने त यो त घर कता बनाउने त होइन, प्रब्लम आयो नि त यहाँ होइन। यो त तपाईँको यो त यो मिल्दै मिलेन भनौँ न, मान्ने कुरै भएन। अब कुरा के रह्यो, इस्ट ट्राई गर्ने हो भन्ने लाग्यो नि त होइन। If you want try east, east भनेको रोड साइडमा। अब रोड साइडतिर बटम लाइन नबनाउनु, म चाहिँ त्यो रिकमेन्ड गर्छु जहिले पनि, किनकि रोड साइडबाट छोड्ने हो आखिर, छोड्ने एरियामा बटम लाइन बनाएर च्याट्ट मिलाएर के गर्नु होइन। सर्कल बनाऊ, यहाँबाट लिएर 33 फिट 8 इन्च, माथिबाट कति त 60 फिट 3 इन्च होइन त। लाइन त कोर्न मिल्छ, यो ठाउँबाट यहाँ जान मिल्छ, त्यसपछि यहाँ जान मिल्छ, यो दुवै लाइनहरू हटाउन मिल्छ। सर्कल फेरि पनि बनाउन मिल्छ यो ठाउँबाट लिएर कति भन्दा 45 फिट 4 इन्चको है, र यताबाट चाहिँ 36 फिटको, 36 फिटको लाइन कोर्न मिल्छ, यहाँबाट यहाँसम्म, त्यसपछि यहाँसम्म, यो त हटाउन मिल्छ। यसले के जनायो भन्दाखेरि वेस्ट पोर्सन एउटा अलिक खेर जाने भयो, नर्थतिर त मतलब भएन because of road छ, त्यो त छोड्ने नै हो। साउथतिरको कुरा गऱ्यो भने त्यहाँ पनि अलिअलि जाने रहेछ, साउथको नि मतलब भएन, तर समस्या चाहिँ यति रह्यो कि वेस्ट खेर जाने जस्तो देखियो नि त। जब तपाईँको यस्तो अर्थोगोनलमा तपाईँले घर बनाउनु सक्नुहुन्न, अब कोही कोही ठाउँ त बनाउनै सकिँदैन नि त, जग्गा धेरै नै बाङ्गो छ। अस्ति तपाईँलाई दिएको थिएँ नि एउटा प्लान गर्न, अब त्यो त टेढो जग्गा हो, त्यहाँ उपाय नलाएर त्यस्तो बनाएको होइन।
तर त्यस्तो जग्गा छ भने त एनालाइसिस गर्ने टेक्निक नै फरक हुन्छ, किनकि बिल्डिङ त सेप बनाउनु पऱ्यो नि त। यदि अर्थोगोनल छ भने तपाईँको अहिलेको भन्दा पहिलाको कोडहरू स्टडी गर्नुभयो भने तपाईँको के छ भन्दाखेरि 3 तलासम्मको बिल्डिङ 1000 स्क्वायर फिटभन्दा डाउन भएको लगायतको थुप्रो क्राइटेरिया छ। त्यो चाहिँ नि क्राइटेरियाभित्र पऱ्यो भने तपाईँको एनालाइसिस गर्नु पर्दैन भन्ने थियो नि त। तर अहिले के बनाइदियो भन्दा 2020 पछाडि दुई वर्ष भयो चेन्ज गर्यो, त्यो रुल्सलाई नै परिवर्तन गरिदियो। अनि के बनायो भन्दाखेरि त्यस्तो नै परिवर्तन के डिफ्रेन्ट गराइदियो भन्दा हरेक घरले एनालाइसिस गर्नुपर्ने। अहिले तपाईँ टर्कीमा देख्नुभयो नि, ठेकदार र इन्जिनियर खोज्दैछ त्यहाँ 100 जनाभन्दा धेरै समाइसकेको छ, तपाईँहरूले याद छै छैन? यही कारणले त्यो त त्यत्रो त्यत्रो त्यो थोरै टावर टावर भत्किया छ अनि मान्छे 25,000 30,000 पुगिसक्यो, 28,000 हिजो पुग्यो हजुर। अनि यत्रो पुगिसक्यो, अनि अहिले 100 जनाभन्दा धेरै ठेकदार इन्जिनियर के के समाइसकेको छ त्यहाँ है। अब त्यहाँ के हो भन्दाखेरि त्यो त कसको गल्ती हो त? त्यो त डिजाइनरको पनि गल्ती हो, नभए त्यत्रो त्यत्रो घर भत्किन्छ त सजिलै होइन। 7.8 7.9 होइन त, 7.8 त हाम्रो नि हिट गरे हो त होइन। हाम्रो चाहिँ के भन्दा फुचाफुची घर भत्क्यो होइन,
पुरानो पुरानो घर
नयाँ चाहिँ भत्किएको छैन फेरि होइन। अब कारण पनि छ उनीहरूको त, किन त्यस्तो गडबड गरे थाहा भएन नि त। त्यही भएर अहिले चाहिँ धेरैजना समाइसकेको छ। भनेपछि यहाँ त रिस्क पनि छ नि त होइन। गर्दाखेरि चाइनामा जस्तो गर्नुपर्ने, मृत्युदण्डै दिनुपर्ने।
च्यानलबाट होइन।
ए लास्ट कडा, पुरै कडा छ नि, मृत्युदण्डै हो त्यस्तो, ठाडै मृत्युदण्ड। प्रधानमन्त्री मन्त्रीले चाहिँ मृत्युदण्ड दियो त अस्ति नै, थाहा छ नि तपाईँहरूलाई? थाहा थिएन है। मन्त्रीलाई मृत्युदण्ड पाएको छ भ्रष्टाचार गर्यो भने।
किन?
अनि त्यो गरेपछि पो मान्छेलाई राम्ररी काम गर्छ, डर त हुनु पऱ्यो नि त होइन। प्लानिङ त्यही भएर हामीले गर्दाखेरि पनि सिकेर राम्ररी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। हेरौँ यो ठिक छ है, यो चाहिँ नि ओके होला जहाँसम्म लाग्छ। योभन्दा चाहिँ सबैभन्दा यही ओके हुने भयो। अब म तपाईँहरूलाई जाँदैछु यो बिल्डिङले कभर गरेको एरिया भनेको चाहिँ यहाँबाट लिएर यो पोइन्ट हुँदै, यो ठाउँबाट लिएर यो पोइन्ट हुँदै हामीले पाउने कभरेज भनेको यही हो नि। यो टेम्पोररीलाई नछान्नु है, यस्तो कुरा त भत्केर जान सक्छ, पछि टेन्सन भएन होइन। यो कुरा भनेको भत्काउनु ठुलो पनि भएन, यसको कर पनि तिर्नु पर्दैन नगरपालिकालाई। त्यो भएपछि यो टेम्पोररी स्ट्रक्चर हो है। अब मैले कपी गर्छु, पोइन्ट यो कर्नरमा लिन्छु, किनकि हाम्रो वेस्ट पनि पुरै एट्याच छ नि, वेस्टमा झ्याल छैन, साउथमा पनि झ्याल छैन, याद छ तपाईँहरूलाई? त्यो झ्याल नहुनुको मतलब चाहिँ के हो भने वेस्टमा पनि टसाएको हो, साउथतिर पनि टसाएको हो क्या।
झ्याल भएपछि टसाउनु मिल्दैन।
झ्याल त राख्नलाई त छोड्नुपर्छ कमसेकम, अब ठाउँ अनुसार अलिअलि फरक छ, तर कमसेकम 1 मिटर छ, अनि धेरैमा 3 मिटर छ झ्याल राख्नलाई, 3 मिटर। अब अहिले त अलिअलि काहीँ काहीँ जस्तो अब अपार्टमेन्टहरूको चेन्ज भयो कि थाहा भएन, तर जस हुनु चाहिँ त्यसरी छ अपार्टमेन्टहरूको हदमा। किनकि हाम्रो ठुल्ठुलो प्रोजेक्ट गर्ने बेलामा चाहिँ स्वीकृत लिएर मात्रै डिजाइन पनि स्वीकृत लिएर गर्नुपर्छ। तपाईँहरूलाई थाहा चाहिँ छैन, त्यो थाहा पाउनु होला। जस्तो सानो सानो रेजिडेन्सियल त कसैको स्वीकृत लिनु पर्दैन, आफै जाने जग्गा नाम्ने ढ्याप्प लाएर बनाइहाल्ने। तर ठुलो ठुलो पब्लिक बिल्डिङहरू बनाउनु छ भने वडाबाट स्वीकृत लिनुपर्छ पहिला, घर बनाउनलाई होइन कि डिजाइन गर्नलाई पनि। त्यो किन स्वीकृत लिने भन्दाखेरि जस्तो हजुरले अपार्टमेन्ट बनाउँदै हुनुहुन्छ, डिजाइन गर्दै हुनुहुन्छ, हजुरको त्यसको लागि त रुल फरक हुनसक्छ नि, त्यही भएर क्या। एउटै रेजिडेन्सियलमा पो रुल एउटैले काम गर्छ होइन, अब त्यता त काम गर्दैन। जस्तो रेजिडेन्सियलमा के हुन्छ भने 5 फिट छोड्यो भने, 5 फिट भनेको 1.5 मिटर होइन, कुनै कुनै ठाउँमा चाहिँ 1 मिटर छ, अनि 5 फिट छोड्यो भने झ्याल मजाले निकाल्न पाइहाल्छ होइन। अब रोडतिर होइन, अरू साइडतिर कुरा गरे, रोडतिर त रोडको नियमअनुसार फरक फरक हुन्छ। अब कुरा के रहन्छ फेरि, ठुलोको लागि त परिवर्तन हुन्छ हेर्नु। अब स्कुलहरू छ भने के गर्ने त, 10 फिट छोड्नुपर्छ कमसेकम होइन। अब तर के हुन्छ भने अब स्कुलहरूको लागि पनि के पर्मिट भन्छ क्या, समथिङ के पर्मिट है। यो पहिला स्कुलको डिजाइन गर्ने बेलामा मैले त्यो गर्नु परेको थियो यता के भन्छ ललितपुरमा, अनि वर्क पर्मिट जस्तै एउटा पर्मिट हुन्छ क्या, त्यो पर्मिट लिएर काम गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भने आफूलाई रुल्समा चुक्नु परेन होइन, यही रुलको आधारमा मैले काम गरेँ हो भन्ने हुन्छ। त्यस्तो भयो।
ल प्याटर्न स्केलहरू चेन्ज गर्ने कहाँबाट त भन्दाखेरि यसको कहाँ छ यसको प्याटर्न, ओरिजिन क्लोज प्रोपर्टिजमा होला। ल बढाइदिउँ न त, 100 जति बनाइदिउँ। ए यो एरिया त बिल्डिङले खाने एरिया हो, यो प्रपोज्ड भन्छ कि, प्रपोज्ड बिल्डिङ है, नाम लेख्दा चाहिँ प्रपोज्ड लेख्नुपर्छ तपाईँहरूले। कपी गरौँ, पोइन्ट लिउँ।
एक्ज्याक्ट के होला प्रपोज हुने?
प्रपोज्ड भनेको चाहिँ अब बन्नेवाला, बनाउनेवाला, अब पहिल्यै बिल्डिङ छ त्यसलाई सुधार गर्नु लागिरहेको हो, तला थप्न लागिरहेको हो भने एक्जिस्टिङ भनेर राख्नुपर्छ होइन। यस्तोमा चाहिँ न्यू प्रपोज्ड बिल्डिङ यस्तो हुन्छ। त यदि मैले भनिहालेँ यहाँ एक तला मात्रै बिल्डिङ छ, 3 तला 4 तला बनाउन खोजिरहनु भएको छ भने त्यसमा एक्जिस्टिङ बिल्डिङ छ, त्यो माथि थप्न खोज्या भने एक्जिस्टिङ बिल्डिङ भन्नुपर्छ। 7 इन्चको ठाउँमा 12 है, 12 क्लिक भयो त भएन है, 12 इन्टर। ल यो ह्याच पनि यसरी गऱ्यो भने टेक्स्टलाई काट्दैन क्या है, टेक्स्ट हालेर गऱ्यो भने। अब बाँकी डाइमेन्सन हाल्ने, रुखको सिग्नल हाल्ने, नगरपालिकामा एउटा घर एउटा रुख भनेर भनेको छ भन्न चाहिँ, तर कसले रुख रोपेको छ र यहाँ होइन। अनि एउटा दुइटा रुख हाल्ने, सेप्टिक ट्याङ्क कतातिर हाल्ने, सोकपिट कतातिर हाल्ने, ढल कता छ त्यतैतिर होइन। टोइलेट त हाम्रो यतातिर छ नि त होइन, तपाईँहरूले हेर्नुभयो नि यो एरियातिर छ, ऊ यहाँ हेर्नु त यताबाट। अब यहाँ एउटा मङ्गाल हुन्छ नि, यहाँबाट कहाँ लाने त, ऊ अगाडिको ढलमा लाने कि यताबाट लाने भन्ने क्वेसन हो कि। आखिर लान त घरभित्रबाटै लानुपर्छ, उपाय छैन। भनेपछि तपाईँले कुरा बुझ्नुभयो, यो साइट प्लानको लागि मेजरमेन्टहरू अरू राख्नुपर्छ है। डिएएल स्याम्पलमा पछि दिउँला, डायगोनलहरू सबै लिनुपर्छ है।
4 आना 3 पैसा हो कि यो?
यो जग्गा कति एरिया आउँछ होला, एरिया निकाल्ने तरिका त थाहा छ तपाईँहरूलाई, के गर्ने भन्नु त, डबल ए इन्टर। यसमा नि सहज छ, जस्तो डबल ए इन्टर गर्यो, अब यस्तै पोइन्टहरू क्लिक गर्दै गए नि हुन्छ। पोइन्ट लाइन यदि बाउन्ड्री बनाएको छ भने डिरेक्टली काम पनि गरिहाल्छ। 1640.42 स्क्वायर फिट रहेछ है। 1640.42 भनेपछि यहाँबाट तल गयो एरिया, यो साइट प्लान भनेर भन्नुपर्छ, यसलाई नाम दिँदा एरिया भनेर लेख्ने हो। अनि 1640.42 के हो भन्दा स्क्वायर फिट हो।
पैसा।
यसलाई डिभाइड गरेर हेर्नु 342.25ले, 342.25ले डिभाइड गर्दा यो कति भयो आउँछ यो, आनामा लाँदाखेरि क्यालकुलेटर होइन, 1640.25 होइन त, डिभाइडेड बाई 342.25, त्यो 0.25 हो र माथि पनि 42 रहेछ नि त, त्यो गइसकिहाल्यो, ठिकै छ, मैले सरदर निकालिदिन्छु। 4 आना नागो है, यो त अगाडि 4 आना भयो, माइनस 4 गर्नु, यो बच्यो होइन, इन्टु 4 गर्नु, अनि आनापछि के हुन्छ भन्नु त, रोपनी आना पैसा दाम होइन त, इन्टु 4 गरौँ, के भयो 3 पैसा आयो। अब माइनस 3 गरेर फालिदिनुहोस् त्यसलाई, 3 त फाल्नु पऱ्यो, यति बच्यो, इन्टु फेरि 4 गर्नुहोस्, दाममा जान्छ नि, एक दाम त होइन रहेछ, आधा दामभन्दा माथि 0.68 भनेपछि होइन, बुझ्नुभयो? भनेपछि 4 आना 3 पैसा एक दामभन्दा नि हुन्छ कि आधा दाम भने हुन्छ यसलाई। ल यसरी राख्न मिल्छ। बिल्डिङ कभरेज यताउति डिस्टेन्सहरू हाल्ने भइहाल्यो। लोकेसन प्लान तपाईँहरूले जस्तो अहिले मलाई बनाएर देखाउनु पर्ने चाहिँ यो थापथली चोकको लोकेसन प्लान बनाएर देखाउनु ल। मतलब सेन्ट्रल बिजनेस पार्कको लागि माइती घरबाट थापथली चोकसम्म आउँदै नर्थ फर्केर है, सकिन्छ होला नि सर? सर लोकेसन प्लान त हामीले कहिले पनि हेरेकै छैन हो, ब्याङ्कमा खाता त खोल्नुभयो होला, त्यहाँ त बनाउनु पर्छ लोकेसन प्लान होइन, त्यहाँ बनाउनु पर्छ नि याद छ, तर उत्तर फर्केर बनाउनु पर्यो, त्यति हो। जहिले पनि यो जग्गा नाप्दा नि उत्तर फर्केरै नाप्ने हो।
यो अन्त फर्केर नाप्न मिल्दैन। जस्तो यो कोठामा बस्नुभयो भने उत्तर यता छ भने तपाईँ यसरी यता फर्केर बसेर अनि कोर्नुपर्छ क्या, डिरेक्सन चाहिँ यता। हामीले यता फर्केर कोर्यो भने मिल्दैन फेरि।
त्यो कारण
कारण के हो भने ऊ यहाँ हेर्नु त, यो उत्तर अगाडि हो नि, यहाँ हेर्नु त यो अगाडि है। अब यति मात्र छोडिदिउँ, यता पनि जाउँ है। अब यसको रेफरेन्सहरू सबै पृथ्वीसँगै जोडेर आएको त हो नि। जस्तो यो सेन्ट्रल बिजनेस पार्क, यसको हेर्नु माथिपट्टि के हो, नर्थ हो नि। यसको माथि उत्तरी ध्रुव, तलतिर दक्षिणी ध्रुव होइन त। के नाम रे, काठमाडौँ, काठमाडौँ नेपाल होइन। तपाईँले यसलाई सम्झिलिँदै क्रममा काठमाडौँ घुमेर आयो अब यहाँ ल नेपालको काठमाडौँ, यही हो नि त भ्याली, यो पुरै भ्याली हो। यो त पहिला ताल थियो अरे, मञ्जुश्रीले काटेर यतातिर कताबाट तलतिर पानी बगाइदिएपछि यो एरिया चाहिँ उर्वर भूमि भयो भनेर कथन छ नि होइन। यो जे होस् जो छ यो भ्याली हो। अब यो तर यहाँ नर्थ त उँभै छ नि। ल मानिलिउँ तपाईँ यहाँ आउनुभयो, यो खै कुन चाहिँ ठाउँ हो यो है, टुँडिखेल रहेछ। ल टुँडिखेल आउनुभयो होइन, टुँडिखेल आउँदै गर्दा यो त उत्तर त उतै छ नि। हेर्नु त तपाईँ उत्तर फर्केर गर्नुपर्छ मेजरमेन्ट। अब तपाईँले यहाँनिर मेजरमेन्ट लिनु पऱ्यो भने तपाईँले त के गर्नुहुन्छ त, तपाईँ त लिनु त मेजरमेन्ट तपाईँ लिनुहुन्छ होइन, लिनु त हुन्छ नि त, तर तपाईँ त उत्तर फर्किनुहुन्छ कि होइन। यो जग्गा त आयो यो, तर उत्तर फर्किनुहुन्छ, बुझ्नुभयो? अब तपाईँहरूलाई बिस्तारै आइहाल्छ नि त्यो निकाल्नलाई होइन। ल ठिक छ, अब कुरा अगाडि बढाउँ। कुरा के रहेछ भने लोकेसन आफू बनाउनु एउटा यो सेन्ट्रल बिजनेस पार्कको लागि है, माइती घर चोकबाट यो थापथली चोकसम्म भयो भने पुगिहाल्छ है, एउटा बनाउनु। अरू कुरा मैले ओपनिङ स्केड्युल तपाईँहरूलाई ओपनिङ स्केड्युल भने के हो भनेर क्वेसन गरिरहनु भएको होला मनमा। यहाँ अघि थियो नि त यहाँ होइन, यो लोकेसन बनाउनु ओपनिङ स्केड्युल भनेको झ्याल ढोकाको साइज र सेप। अब तपाईँहरूलाई इलेभेसनमा तपाईँहरूले सेप बनाइसक्नु भएको छ, साइज पनि तपाईँलाई थाहा भइसकेको छ हो कि साइज सेप र नम्बर चाहियो हो, अब नम्बर तपाईँ राखिहाल्नुहुन्छ, त्यो तपाईँ आफै गर्नु सक्ने कुरा हो। तपाईँले अब प्रिन्टको कुरा चाहिँ म भनिदिइहाल्छु। ल यहाँ जाउँ त। प्रिन्ट गर्नलाई पहिला पेपर रेडी गर्नुपर्छ, कुरा त्यति हो। प्रिन्ट गर्नलाई के गर्नुपर्छ, पेपर रेडी हुनुपर्छ है। अनि पेपर रेडी गर्ने कुरामा जाँदाखेरि पहिलो कुरा हामीले प्रिन्ट कुनमा गर्ने, A4मा त होइन, कि A3 हो कि त A1 हो है। जेनरल त्यस्तो प्रिन्ट किन बनाइएको छ भन्दा नक्सा अट्नु पर्यो क्या। अब गाउँ गाउँतिर चाहिँ A3मा किन गर्ने भन्दा त्यो ठुलो मेसिन हुँदैन नि त। अब यहाँबाट म जनकपुर गएँ भने त्यहाँ सायद A1 को मेसिनै छैन होइन, रामेछाप गएँ भने छैन, त्यहाँ ढुक्कै छैन क्या। अब म सिन्धुली गएँ भने छैन, त्यो A4 size त जताततै मेरै कोठामा पनि छ, अफिसमा पनि छ होइन। A4 size print गर्ने, अब A4 size 15-20 हजारमा प्रिन्ट गर्ने मेसिन पाउँछ। अब A3 भनेको A4 को डबल हो, त्यसको लागि खै 3-4 लाख कति तिर्नुपर्छ होइन। A1 साइजको हेर्नु 15-20 लाख तिर्नुपर्छ होइन। अब तपाईँले यो मेसिन त राख्न सक्दैन जसले पाए त्यसले होइन, लगानी उठ्दैन, त्यही भएर राख्न मिल्दैन, राख्न सक्दैन। अब कुरा के रहौँ, काठमाडौँ भ्यालीमा चाहिँ यो छ हेर्नु होइन, सायद अब चितवनतिर पनि राख्या होला, बुटोलतिर पनि राख्या होला, ठुल्ठुलो सहरमा त होला नि होइन। तर प्रायमा चाहिँ अब प्राय गाउँपालिका नगरपालिका छैन क्या धेरै जस्तोमा चाहिँ। अब पहिलो काम हेर्नु है, पेपर केमा प्रिन्ट गर्ने भन्दा बुझ्नु है, A4 को ठिक डबल A3 हुन्छ है। A4 र A4 जोड्यो भने A3 हुन्छ है। अनि A3 र अनि A3 जोड्यो भने टोटल A2 हुन्छ, हेर्नु बुझ्नु है। अनि A2 र फेरि अर्को A2 जोड्यो भने के हुन्छ, A1 हुन्छ, बुझ्नु है। A4 जस्तो दुईटा पेपर जोड्यो भने के हुन्छ रे, A3, A3 को डबल A2, A2 को डबल भनेको A1।
यही
अब तपाईँलाई अब मैले यहाँ भन्दै जाने क्रममा अब सबभन्दा पहिला त पेपर रेडी गर्नु पर्दो रहेछ। अब प्रिन्ट गर्ने कहाँ भनेर क्वेसन गरेर हुन्छ। अब प्रिन्ट गर्ने भनेको चाहिँ मोडेलमै बसेर पनि प्रिन्ट गर्न मिल्छ, लेआउटमा गएर पनि प्रिन्ट गर्न मिल्छ। दुवै अवस्थालाई हामीले वाच गर्न सके भइहाल्यो। यहीँ जाउँ। पहिला पेपर सेटअप रेडी गर्नको लागि MV setup multi viewport setup गर्नु पर्यो। ल इनेबल पेपर स्पेस भन्दा नो, एन इन्टर, किनकि हाम्रो आफ्नै पेपर स्पेस प्रयोग गर्ने हो। अनि इन्टर युनिट टाइप भन्दा आर्किटेक्चरल जुन हामीलाई अलरेडी थाहा छ। इन्टर स्केल फ्याक्टर भन्दाखेरि चाहिँ यहाँ थुप्रो स्केल फ्याक्टर छन्, कुन चाहिँ ठिक हुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने हाम्रो पुरा अब नक्सा प्रिन्ट गर्नलाई चाहिँ 96 नै बेटर हुन्छ है, 96 ठिक हुन्छ, सबै अट्छ कि त्यसमा। यो आनासम्मको अट्छ, तपाईँ रोपनीमा जानुभयो र अब धेरै जग्गा छ भने त्यो चाहिँ यसमा अट्दैन है, फेरि माथिमै जानुपर्छ, फेरि 192 240 यस्ता जानुपर्छ। अब 96 को स्केलमा जान्छु म अहिले, 96 हेर्नु है, यहाँ तल राखेपछि इन्टर पेपर विड्थ भनेर सोध्दैछ है। विड्थ भनेको पेपरको चौडाइ हो। अब तपाईँलाई यहीँनिरबाट क्वेसन आयो, भर्खर हामीले हिलाएको त केही हो, तपाईँ यो A1 को यो चौडाइ कति छ यो यहाँदेखि यहाँसम्म भन्नु त। अब यो यसको A4 को 8.5 इन्च रहेछ, यसको टुक्राको मात्रै होइन, यो टुक्राको 8.5 इन्च रहेछ, यो पनि 8.5 हो, त्यस्तो त चारवटा चाहिँदो रहेछ, चारले मल्टिप्लाई गर्नु त यसलाई। अनि हाइट चाहिँ 11 यसको रहेछ, 11 इन्टु 2 गऱ्यो भने पुग्दो रहेछ होइन। 8 चौको 32, 5 चौको 20 भनेपछि कति हुन्छ, 34 भएन होइन। अनि 32 र 2ले कति हुन्छ त, बुझ्नुभयो? यो त 8.5 इन्टु 2 गऱ्यो भने 17 हुन्छ, 17 इन्टु 2 गऱ्यो भने त भयो 34 भइहाल्यो। ल ठिक छ, 34 राखौँ, 34। हाइटको कुरा आयो 22, यही हो पेपर साइज। पेपर रेडी गर्नुभयो तपाईँले, बोर्डर राखौँ है, बाहिरतिर ड्रइङ त जानु भएन नि, एजमा पनि छुनु भएन, त्यही भएर 5 फिट जतिको ग्याप छोडिदिनुहोस् यो। किन भन्दाखेरि यो तपाईँले हाल्नु भएको कति थियो भन्नु त 34 इन्च होइन, तर 34 छैन है बुझ्नु, यो 34 भन्दा धेरै माथि हुन्छ, किनकि 96 को स्केलमा हो नि त, बुझ्नुभयो नि। 272 फिट, यो कति 176 आउँछ होला। यो 22 इन्च मात्रै हाल्यो नि हामीले 96 को स्केलमा भएकोले गर्दा, त्यही भएर हामीले 5 फिट ग्याप चाहिँ राख्नुपर्ने कारण त्यो अफसेट गरौँ। यतापट्टि चाहिँ म 40 फिट जति ग्याप राखिदिन्छु। ल ल, यो भनेको अफिसियल युजको लागि लेख्छ नि यहाँनिर, drawn by owner name, drawing scale, drawing title, date, के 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 लेख्नु पऱ्यो नि यहाँ, किता नम्बरदेखि सबै। अब त्यो त लेख्ने कुरा त छँदैछ, यो डाइमेन्सन के के हो त्यो पनि अन गरिदिउँ न त, अब के काम होइन। ल यसलाई तपाईँले कपी गर्नुहुन्छ, अब तपाईँ मुभ गरे नि हुन्छ यो, यहाँ ट्याक्क राख्नुहुन्छ, फेरि अर्को आउँछ, त्यसलाई पनि यहाँ ल्याएर राख्नुहुन्छ, फेरि अर्को आउँछ, तपाईँले यसलाई पनि सिलेक्ट गर्नुहुन्छ, त्यसलाई पनि लिएर आएर यहाँ राख्नुहुन्छ, फेरि अर्को तपाईँले यसलाई पनि सबैलाई सिलेक्ट गर्नुहुन्छ, यसलाई पनि लगेर यहाँ राख्नुहुन्छ। अब सबै राख्नुहुन्छ नि त होइन। अब तपाईँ डाइमेन्सन सबै हाले हुनुपर्छ है, केही हालेको छैन। अब यो नाम पनि लेख्नुपर्छ, साउथ इलेभेसन भनेर यहाँ मुनि लेख्नुपर्छ, यहाँ है, साउथ इलेभेसन, नर्थ इलेभेसन, अब इस्ट इलेभेसन, वेस्ट इलेभेसन सब लेख्नु पर्यो। त्यहाँबाट सेक्सन होइन, अब सबै सकेपछि सेक्सनमा आउने हो। अनि त्यहाँबाट यो दुई दुईवटा सेक्सन छ भने दुईवटै सेक्सन, त्यो गरेसँगै site plan, location plan, opening schedule के के बाँकी छ तपाईँहरूको सबै चाहिँ यहाँ राख्नुपर्छ। हेर्नु है, यो एउटैमा अट्छ, टेन्सन लिनु पर्दैन त्यो। अब अट्दै अटेन भने चाहिँ के हुन्छ भने अलिक ठुलो भएपछि अट्दैन नि त, अटेन भने ground floor plan, site plan, location plan, section एक ठाउँ राख्ने, बाँकी अर्को ठाउँमा लाने है। नगरपालिकाले प्रायः त्यही रुल लगाइरहेको हुन्छ होइन, ground floor plan, section, location plan, site plan त्यति एक ठाउँमा राख्ने, बाँकी सबै अर्कोमा लाने, त्यस्तो गर्न मिल्छ। ओपनिङ स्केड्युल पनि राख्न मिल्छ। अब यति गरेपछि त पेपर रेडी भयो, प्रिन्ट गर्न मिल्छ नि त, कन्ट्रोल पी प्रिन्ट गर्नलाई। अब यहाँ गएर हेर्नुभयो भने नेममा DWG2PDF.PC3, अब प्रिन्टरमै गएर गर्ने भने त प्रिन्टर चुज गर्नु पऱ्यो होइन नि, यो पिडिएफ बनाउनु। डिस्प्लेमा विन्डो, विन्डो भने यहाँ यो फर्स्ट कर्नरबाट लिएर यो कर्नरसम्म। अब सेन्टर the plot टिक गर्ने होला, तर यो पेपर साइज पनि चुज गर्नु पऱ्यो नि त। A1 होइन त हाम्रो, ISO A1 84182 51594 वाला यो है, यो आयो ISO A1 84182 594।
यो अटिसकेको छ यहाँ। यो गऱ्यो भने के छ त, सेन्टर the plot preview गरेँ हेऱ्यो, यहाँ त अट्न त अटिराखेको छ, कहीँ पनि त्यस्तो डिस्टर्ब देखिनँ मैले। यहाँ चाहिँ कालो बनाउनु, अब यो त नदेख्न सक्छ तपाईँले सुरुमा, यति मात्र देखिरहेको हुनसक्छ, यो खोल्नुपर्छ यो मोर अप्सनमा। यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहियो, मोनोक्रोम.ctb बनाइदिन्छ। अब प्रिभ्यू गर्नुभयो भने अघि जसरी आइरहेको थियो अब के आयो भन्दा ब्ल्याक एन्ड व्हाइटमा आयो, प्रिन्ट चाहिँ यसरी हुन्छ है। बुझ्नुभयो? हजुर, सबै चिटिक्क पारेर राख्नु है। यो तपाईँहरूले मलाई बुझाउने काम मध्येको एउटा हो यो पुरै एउटा। अब किनकि आर्किटेक्चरलको यो त सरले त यो नाम पनि लेखेको छैन, सर तपाईँले त नाम नलेख्ने हामी पनि किन लेख्ने भनेर होइन। चुरोट खाँदै डक्टरले यसो भन्छ, के खोकिरहने दम हुन्छ होइन, को को भन्दा कम के कम हुन्छ भनेर यो चाहिँ के थियो नि गजल, के गजल होइन। उही आफै चुरोट खाइरहेछ, खोकी र दम हुन्छ भन्दै होइन भने जस्तो यो चाहिँ आफूले पनि फेरि सरले टक्क गरेकै छैन होइन, म पनि के कम सर भन्दा म पनि गर्दिनँ, यो भालै भएन भनेर छोड्न मिलेन, सबै बनाउनु पर्यो साथीहरू है। ल यो भयो, सिधै ओके गरेपछि त काम भ्याइन्छ है साथीहरू। केही गर्नुपर्छ भने भर्खर बनाएको भएर प्रिभियस प्लटमा आइहाल्छ, ओके गऱ्यो भने काम सकियो। यस कन्टिन्यू, डेस्कटपमा राख्ने, एटिएमवाला सेभ गऱ्यो भने that's your PDF. बुझ्नुभयो? ल यो आजको हो, बाँकी चाहिँ भोलि हो। ल यो तपाईँलाई के गर्छु भने मैले अहिले हजुरलाई पठाइदिइहाल्छु। यहाँसम्म आइसक्दाखेरि हामीले अहिलेसम्म बनाएको कुरा पहिला डिस्कसन गरौँ। के के रहेछ भन्दाखेरि
One,
पहिला नम्बरमा हामीले प्लान जुन चाहिँ सारेको मात्रै हो ल, सेकेन्ड नम्बरमा इलेभेसन, त्यसपछि गएर सेक्सन।
two,
हामीले यसमा जुनसुकै टाइपको प्लान आए पनि, इलेभेसन आए पनि, सेक्सन आए पनि हामीलाई कपी गर्न आउनु पर्यो। अब काम भनेको चाहिँ के छ भन्दाखेरि साइट प्लान भनेको मतलब जग्गा कसरी नाप्ने, लोकेसन प्लान तपाईँको त्यो जग्गा हुन्छ जो चाहिँ तपाईँको जग्गामा जाने बाटो हुन्छ, नजिकको नोन ठाउँ भनौँ न होइन, परिचित हुन्छ नि अलिकति चलेको ठाउँबाट कहाँनिर छ। त्यसपछि ओपनिङ स्केड्युल, यो चाहिँ हामीले तयार गर्नुपर्छ। अब यति चाहिँ तयार गरियो भने लगभग लगभग भइहाल्यो। स्टे इन कल गर्छ यसलाई। ल हामीले यति बुझिसके पछाडि अब योभन्दा पछाडि कुरा चाहिँ पहिला साइट प्लान हामीले कसरी तयार गर्ने, अनि यो हुँदा गर्दाखेरि अब के हुन्छ प्रिन्ट। अब पहिलो कुरा जग्गाको बारेमा कुरा गऱ्यो भने साइट प्लानको बारेमा कुरा गर्नु, जग्गा कसरी नाप्ने त, जग्गाको सेप नमिलेको हुन्छ, जग्गाको कुरा चाहिँ धेरै तरिकाको छ, म एकचोटि सरसर्ती नोट देखाएँ त। ल जग्गाको खास you have two different method, त्यसमा चाहिँ वान is direct method, अर्को इन्डिरेक्ट मेथड। डिरेक्ट मेथड भनेको चाहिँ तपाईँको अब आफै साइटमा गएर टेप लिएर मेसिन लगेर नाप्ने तरिका। जस्तो अब मेसिन लग्यो भने EDM, total station, theodolite, GPS हुन्छ नि, त्यो जुनसुकै वेबाट पनि तपाईँ नाप्न मिल्छ। जस्तो अहिले मसँग ह्यान्ड GPS छ, म बेला बेला साइट जानु पऱ्यो भने म त्यसै लिएर नाप्न गइरहेको।
Global positioning system.
ए यो ह्यान्ड GPS हो। यसले चाहिँ तपाईँको यो चाहिँ लगेर कोअर्डिनेट लिने। जस्तो के भयो भने यो जग्गा हो भने यो कुनामा राख्ने यहाँको कोअर्डिनेट लिने, यो कुनामा राख्ने त्यहाँको कोअर्डिनेट लिने, यहाँ राख्ने यहाँको कोअर्डिनेट लिने, यहाँ राख्ने यहाँको कोअर्डिनेट लिने।
जग्गा चारटै।
अनि त्यो कोअर्डिनेट लिइसकेपछि त्यो सबैको होरिजेन्टल भर्टिकल डिस्टेन्स सब कन्ट्रोल भयो क्या। यो तल छ भने पनि थाहा भयो, त्यो माथि छ भने थाहा भयो, त्यो तल छ भने थाहा भयो, यो माथि छ भने थाहा भयो कि। त्यो चाहिँ कोअर्डिनेट लिने कुरा रह्यो है। अब यहाँ कुरा गरौँ ल्यान्ड मेजरमेन्ट मेथडमा। डिरेक्ट मेथडमा चाहिँ टेप मेजरमेन्ट, टेप भनेको अब तपाईँ लगेर टेपै लगेर नाप्नु पऱ्यो होइन।
टेप हुन्छ, चेनबाट पनि।
म बेला बेला हिँडिराख्नु पर्ने भएर मैले सामान बोकिरहेको छैन मेजरमेन्ट होइन। अब कुरा के रह्यो भनेपछि EDM, electronic distance measurement machine हो, हिँड्दै जाने त्यसले नाप्दै गर्छ।
डिस्टेन्स कभर गर्दै जान्छ। टोटल स्टेसन हो, यो टोटल स्टेसन भनेको चाहिँ एक ठाउँमा रिफ्लेक्टर राख्ने, त्यसको कोअर्डिनेट लिने।
त्यो पनि डिस्टेन्समा।
थेडोलाइटको पनि त्यही हो है, रिफ्लेक्टर चाहिँ हुँदैन, तर जे होस् के हुन्छ अरे थेडोलाइट स्टाफमा हेर्छ नि।
त्यो स्टाफ हुन्छ, पार्ट यसरी हुन्छ, त्यो पार्ट चाहिँ त्यो पर्छ नै, त्यो पनि दुई तरिकाले,
हो हो हो
ट्रान्जिट नन ट्रान्जिट हुन्छ नि
हो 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 हेर्नु त, टाइमिङ होला
त्यसमा 20 सेकेन्ड लिस्ट काउन्ट भनेको छ।
हो, लिस्ट काउन्ट होइन, एलसी इन्डिरेक्ट मेथड, गुगल अर्थबाट, ट्रेस नक्साबाट, ब्लु प्रिन्टबाट, ग्लोबल म्यापरबाट पनि नाप्न मिल्छ। अब जिआइएसबाट पनि नाप्न मिल्छ, आर्क जिआइएस भन्छ नि,
जिआइएस।
GIS
GIS के हो?
ग्लोबल इन्फर्मेसन सिस्टम,
जिपिएस बेग्लै त्यो।
त्यो बेग्लै बेग्लै है। जिपिएस भनेको मसिन रिलेटेड भयो, यसमा पनि कोअर्डिनेटै हुन्छ, उतापट्टि चाहिँ के हुन्छ सफ्टवेयरबाट नाप्ने भयो है। Okay then, so if you are in site then what you will do? First point चाहिँ के त भन्दाखेरि यो कुनै पनि साइट बराबर छैन। कुनै पनि साइट बराबर छैन, कुनै पनि साइट, यो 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 every sites are not equal. के अब के गर्ने? बराबरी नहुँदाखेरि ट्राइङ्गुलेसन चाहिँ गर्नु पर्यो,
ट्रायङ्गल जस्तो बनाउनु पर्यो।
ट्राइङ्गल जस्तो बनाउनु पर्यो।
त यसको फर्मुला छ त फेरि एरिया निकाल्नु पऱ्यो।
हेर्नु है, मानिलियो जग्गाको सेप यस्तो छ, के गर्ने?
एस इन्टु त्यो लाइन ट्रायङ्गल बनाउँदै सबैलाई पोइन्ट।
यो पोइन्ट, यो पोइन्ट, पोइन्टहरू फिक्स भइहाल्यो। यहाँबाट यहाँ ट्राइङ्गल बनाउने, यहाँबाट यहाँ ट्राइङ्गल बनाउने, यहाँबाट यहाँ ट्राइङ्गल बनाउने, यहाँबाट यहाँ ट्राइङ्गल बनाउने, यहाँबाट यहाँ ट्राइङ्गल बनाउने। बुझ्नुभयो कुरो?
कुनै कुनै सर सिधा पारिदिन्छ होइन, ट्रायङ्गल बनोस् या रेक्टेङ्गुलर बनोस्, त्यो केही बनाएर होइन, अनि बन्न
यसरी चाहिँ ट्राइङ्गल बनाउनु। जस्तै 1 2 3 4 5 6।
3 6
अनि यिनीहरूको के हुन्छ भन्दाखेरि there are 3 different side like ABC.
ABC भनेर root under S S minus A 7 3।
हो, सही हो।
यही फर्मुला छ एरियामा।
यसरी एरिया निकाल्नु है। अब यो बराबरी नहुँदाखेरि स्केल एन्ड ट्राइङ्गल हुँदाखेरि है, अब बराबरी थियो भने त you can use and the formula. So अब यस्तो भयो, जस्तो पनि नमिलेको जग्गामा मिलेको घर बनाउनुपर्छ हामी। र अर्को एउटा पनि पोइन्ट भन्नु, जस्तो पनि नमिलेको जग्गा छ भने पनि मिलाएर प्लट गर्नु पर्यो। That's important.
मिलाएर
मिलाएर प्लट गर्ने भनेको के हो भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै कम लस हुन्छ नि बनाएर प्लट गर्नु पर्यो। So whatever that very less loss, what does it mean, के हो त त्यो होइन, त्यो कुरा पनि हामी एउटा हेर्छौँ। अब तपाईँलाई यो थाहा भयो, whatever that location plan, site plan त साइडमा जाने, साइट छ, साइट जस्तो सुकै टाइपको होस्, कोही भिरालो हुन्छ, हेर्नु कोही भिरालो हुन्छ, अनि यो भिरालो हुँदा भिरालो नाप्ने कि वा भिरालो हुँदा पनि यहाँ स्टाफ वा रेन्जिङ रड ठड्याएर यसरी नाप्ने, कुन चाहिँ वे बेटर होला? यस्तो ओह्रालो नाप्न मिल्छ?
त्यस्तो होइन सर,
मिल्दैन, यो मिल्दैन। यसरी एरिया धेर आउँछ, नाप्न यसरी पर्छ, किनकि घर जहिले पनि भर्टिकल बन्छ। You are using always top view while you are plotting your land. अर्को कुरा के बुझिन्छ भने जग्गा प्लट गर्दाखेरि नि टप भ्यू, बिल्डिङ बनाउँदा पनि you will start from top view, दुवै चाहिँ टप भ्यूबाटै स्टार्ट गरिन्छ।
दुइटा
अब यो कुरा त बुझि नै हाल्यो। के भयो भन्दाखेरि जहिले पनि स्ट्रेट डिस्टेन्स मेजरमेन्ट हुनुपर्छ, न कि इन्क्लाइन्ड हुनु भएन। अब हामीसँग भएको जग्गा नाप्दाखेरि पनि तपाईँले यसरी नै नाप्नुपर्छ। अर्को कुरा चाहिँ के हो भने जग्गा छ, सेपहरू मिलेको छैन, केही सेप पनि नमिल्दाखेरि पनि always you have to make triangle, त्यो पनि हामीलाई थाहा छ, ट्राइङ्गल बनाउनु पऱ्यो नि त होइन?
सबैले त्यो फिता लिएर होइन, चाहिन्छ पनि लिएर होइन, त्यसले जसै जसै चारैतर्फ छ होइन,
हो हो
यो त नक्सामा त दिएको हुन्छ होइन, त्यहाँ।
हो हो, यसरी स्टेसन क्रिएट गर्ने, त्यहाँबाट त्यो अघि एबिसिडीवाला मेथड लगाइहाल्दा भइहाल्यो होइन। सो अब तपाईँलाई म एउटा पोइन्टमा ल्याएँ, तपाईँले जग्गा नाप्न पर्छ, त्यो एक ठाउँमा छ। तपाईँले यदि लोकेसन प्लान बनाउनु पऱ्यो भने के गर्नुहुन्छ? जग्गा त देखाउनु पऱ्यो। जस्तो अब सेन्ट्रल बिजनेस पार्कलाई हजुरले लोकेसन प्लान बनाउनु पऱ्यो भने के गर्नुहुन्छ त है? सेन्ट्रल बिजनेस पार्कलाई लोकेसन प्लान यदि तपाईँले बनाउनु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ भन्दा पहिला गएर माइती घर चोक तोकिदिनुहुन्छ। ए बानेश्वर, रत्नपार्क, उता सिंहदरबार, यता तलतिर कुपन्डोल आउने बाटो। दोस्रो कुरा, माइती घर चोकबाट तपाईँ यहाँ आउनुभयो, जस्तै यहाँ हेर्नु है त, एउटा इक्जाम्पलमा म दिएँ, यताबाट नयाँ बानेश्वर हो, यता उता गयो भने सिंहदरबार, यता गयो भद्रकाली, यता आयो भने के हो यो कुपन्डोल, यता भित्र छिर्यो भने के हो सेन्ट जेभियर, सेन्ट जेभियर स्कुलतिर जाने बाटो थाहा छ नि, यो न्यू बानेश्वर यताबाट जान्छ होइन, यो माइतीघर चोकबाट यता गयो भने भद्रकाली जान्छ, यता गयो भने सिंहदरबार जान्छ, यता गयो भने थाप्चली चोक आउँछ, यता गयो भने सेन्ट जेभियर स्कुलमा गइन्छ।
थापा। यो कहाँ भएको छ?
त्यही चोकैबाट छ। हजुर, त्यहाँ गएर हेर्नु है। अब तपाईँ यहाँ आउनुभयो थाप्थली चोक, थाप्थली चोकबाट तपाईँ यदि यता लाग्नुभयो भने नर्विक हस्पिटल पुगिन्छ हो नि, सिधै अगाडि बढ्नुभयो भने कुपन्डोल गइन्छ, गइन्छ नि। त्यहाँबाट तपाईँ उता के भन्छ यतातिर जानुभयो भने त्रिपुरेश्वरतिर गइन्छ, गइन्न? बुझ्नुभयो? यहाँ त तिनटै बाटो मात्रै छ, चारवटा भनौँ न, एक त माथिबाट आयो, अगाडि गयो, यस्तो गयो। अब हामी त्यहाँ पुग्नु छैन, हामीलाई यो थाप्चली चोक पुग्नुभन्दा पहिल्यै अलिकति अगाडिबाट भित्र छिर्यो भने एउटा ठाउँ आउँछ, त्यसलाई के भन्छ? Central business park.
अगाडिको लोकेसन पनि दिनुपर्छ।
हजुर,
यो अगाडिको पनि लोकेसन दिनु अगाडि पछाडि दुइटै दिएर अनि बिचमा के हो त्यस्तो गाउँ हुन्छ होइन, अनि त्यहाँ त्यो साइडमा लेफ्ट छ कि राइट छ त्यस्तो साइडमा।
दिनुपर्छ। तर छ नि एउटा कुरा विचार गर्नु, यो जहिले पनि नर्थ फर्केर बनाउनुपर्छ,
नर्थ नर्थ फर्केर होइन।
फर्केर बनाउने चाहिँ नर्थतिर भएर बनाउनुपर्छ। अब इस्ट वेस्ट बनाइयो भने गयो खेर, त्यो बिजोग भइहाल्यो, मिस्टेक भइहाल्यो होइन। अब यो चाहिँ तपाईँकै हातमा छोडिदिन्छु। अब म एउटा चाहिँ जग्गा कसरी, एउटा जग्गाको मेजरमेन्ट त दिनु पऱ्यो प्लट गर्नको लागि। यो तपाईँलाई भोलि क्रिएसनको लागि दिने तपाईँ है, यहाँ प्लान बनाउने, यसबाट इलेभेसन सेक्सन सबै बनाउने। यो चाहिँ नयाँवाला केस भयो है। यो भयो, अर्को छ कता गयो कृष्ण थापा। कृष्णजी
हजुर सर,
के छ हालखबर? लामो समयपछि मुलाकात भयो त।
सबै ठिक छ हजुर। एक्जाम सकेर
कृष्णजीलाई अनलाइनमा भेट्न नि कति गाह्रो भयो है। हजुर हजुर
हजुर, हिजो बल्ल आउँदै, हिजो आएँ चाहिँ पनि हिजो मैले चाहिँ जोइन गरेँ, हिजो आएर जोइन गरेँ, तर जोइन चाहिँ गरेँ तर एक्सेप्ट नै भएन।
हजुर।
हिजो क्लास भएको थिएन के हो?
हिजो त भीम सर उहाँ पानीमा रुच्दै आएको, यहाँ आएपछि त पानीले पुरै भिजिसकेको थियो। अनि कफी खान लागेँ, अनि यहाँ हाम्रो फिजिकल आउने साथीहरू दुईजनै आउनु भएको थिएन, अनि त्यो भएर मैले पनि जोइन गरेन क्या।
हजुर हजुर। उम्,
अर्को अन्जल भन्ने भाइ हुनुहुन्छ, उहाँ पनि अनलाइन जोइन हुनुपर्ने, उहाँले पनि मेसेज गर्नुभएको रहेछ, म पनि यतिकै अब होस् केटाहरूलाई पनि अल्छी लागेको रहेछ भन्ने भएर चुप लाएर बसेँ।
उम्, उम्। हुन्छ, ठिकै छ। आज के हामी कहाँ पुग्यौँ?
आज हामी अलिक अगाडि सरिसकेका छौँ है, बामे सरेका छौँ हामी। म यहाँ एउटा जग्गा हेर्दैछु, साथीहरूलाई जग्गा प्लट गर्न दिनु पऱ्यो कि आज
हजुर हजुर हजुर
जग्गा प्लट गर्न दिनु पऱ्यो।
हजुर।
मैले यहाँ अस्ति ग्रुपमै राखिदिएँ होला त।
मैले त
अटो क्या
4 PM।
ल हस्, ल राम्रो जानु है।
सर यो हाम्रो कहाँ छ?
यो तपाईँहरूको होइन, यहाँ म तपाईँलाई ग्रुपमा हालिदिनु लाग्यो। ल यो चाहिँ प्लट गर्नको लागि यो के थियो अरे हाम्रो
4 PM AutoCAD 4
AutoCAD
4 यो होइन, माघ 22को छ।
ए हो होइन रहेछ, अटो क्याड
अब यही तलवाला त्यो 4 PM वाला।
यो होला है। ल यो आयो साथीहरू, जग्गा आयो। यहाँ हेर्नु होला ध्यान दिएर, माथिपट्टि 36 फिट छ, तलपट्टि 33 फिट 8 इन्च छ, लेफ्टतिर 45 फिट 4 इन्च छ, राइटतिर 49 फिट 2 इन्च छ।
त्यो तल फेरि छ। नर्थ कसरी मान्नु सर?
नर्थ उतै मानेको छ, उतै उतै टेक्स्टको डिरेक्सन त्यही भएर त्यसरी नै लेखेको छ।
उतै।
मेरोमा देखाइरहेको छ।
तपाईँलाई स्क्रिन सेयर भएको छैन क्या हो?
हेलो।
ल अब स्क्रिन देख्नुहुन्छ होला, देख्नुभयो?
हजुर देखेँ।
यो जग्गा एउटा मैले प्लट गर्छु अहिले होइन। यसमा नर्थ साइडमा 36 फिट छ, तल साउथमा 33 फिट 8 इन्च छ, तर कुनै पनि साइड बराबर चाहिँ छैन, बराबरी कुनै पनि साइड छैन नि होइन।
हजुर।
ल हामी के गर्छौँ अब हामी यसलाई प्लट गर्छौँ।
हो।
ल यसलाई प्लट गर्नको लागि अब सबभन्दा पहिला मैले के भनेको थिएँ, जस्तो नमिलेको जग्गा भयो भने मिलेको तरिकाले प्लट गर्नुपर्छ भनेर होइन। तपाईँ के गर्नुहुन्छ त यसमा भन्दाखेरि एउटा लाइन त कोर्नुहुन्छ जस्तो एल इन्टर है। पहिला मैले के लाग्यो भने अब वेस्ट फेस सिधा मानेर प्लट गरौँ कि जस्तो लाग्यो, किन भन्दाखेरि नर्थ पनि रोड छ, इस्ट पनि रोड छ। रोड साइडतिर चाहिँ सिधा नमान्नु, यो कुनै पनि बराबरी नभएको कारणले एउटा न एउटा लाइन चाहिँ हामीले स्ट्रेट मान्नै पर्छ होइन। त्यही भएर के गर्न मिल्छ भन्दाखेरि जस्तो 45 फिट 4 इन्च यता राखियो है, मैले एउटा सर्कल बनाइदिएँ यो ठाउँबाट, 60 फिट 3 इन्च यताबाट, यताबाट 36 फिट यताबाट लाइन कोर्न त मिल्छ नि त।
त्यही।
3.5 को लाइन यहाँ कोरिदिएँ, यतापट्टि यो भयो, यो डिलिट गरिदिएँ। सर्कल यहाँबाट 33 फिट 8 इन्च भयो, यहाँबाट 49 फिट 2 इन्च भयो।
त्यति
लाइन यहाँबाट कोर्न मिल्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ। यो चाहिँदैन हामीलाई, चाहिन्छ। तर यहाँ क्वेसन के रह्यो भने how much area you lost. अब एरिया लस कसरी थाहा भयो नि त? पहिले यहीँ सिधा लाइन तानेर हेर्नु, 90 तानेर हेर्नु, यहाँ 90 तानेर हेर्नु, यो त 90 नै छ नि
90। ए, एउटा नक्सा म पास गरेको थिएँ न 90 तानेको त्यो त्यो भयो होइन।
है।
त्यतिखेर फेरि म 90 खोइ अलि आफ्नै जग्गा थियो, त्यसमा बनाउनु वाला थियो घर, अनि आफ्नो जमिन सर्छ त्यो त्यो पास भएन।
ए
फेरि अर्कोचोटि फेरि बनाएँ त्यसलाई, अनि मतलब त्यो पास भयो। त्यो 19मा कोहीकन मैले चट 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 यति यति डिस्टेन्स हान्यो, अनि तयार गरेर अनि दिइहाल्यो दिइसक्यो।
ए
हुँदैन हुँदैन यस्तो।
ल ठिक छ, यो कुरा भयो होइन। अब वेस्ट प्लट गर्दा अब तपाईँको अर्को अप्सन छ साउथ प्लट गर्ने।
90।
साउथमा त रोड छैन नि।
छैन।
अब साउथमा रोड नभएको भएर पहिला साउथलाई स्ट्रेट मानेर हेर्नु, रोडतिर चाहिँ सिधा नमान्नु है। मैले अहिले भनिदिएँ रोडतिर किन सिधा नमान्नु भन्दाखेरि रोडतिर छोड्न पर्छ क्या, छोडेकोलाई बटम मानेर केही काम छैन।
कति मिनट छोड्नुपर्छ त्यो?
रोडतिर छोड्ने बारेमा मैले भनेको छैन, म भन्छु त्यहाँ आउँदैछु ल, म भन्छु त्यसको बारेमा।
आर एरिया निकाल्नु।
अब साउथ सिधा मानेर हेरौँ त, 33 फिट 8 इन्च होइन, सर्कल बनाएँ, यहाँबाट 60 फिट 3 इन्च, यहाँबाट 49 फिट 2 इन्च, लाइन कोर्न मिल्छ यहाँबाट यहाँसम्म मिल्छ नि, यसमा कुनै डाउट छैन। डिलिट गरेँ है, यहाँबाट यहाँ पनि लाइन कोर्न मिल्छ, मिल्छ नि। यो 63 आइहाल्यो, यताबाट 49 2 आइहाल्यो, सर्कल बनाऊँ यहाँबाट, यहाँ 45 फिट 4 इन्च होइन त, यताबाट कति रे 36 फिट होइन, 36 फिट, ठिक छ। लाइन कोर्न मिल्छ यहाँबाट लिएर यहाँसम्म कोर्न त मिल्यो, यहाँबाट यहाँ पनि कोर्न मिल्यो। यो चाहिन्छ त। अब तपाईँले यो दुईटामा के फरक पाउनुभयो? यो अलरेडी प्लट गरिसकेको वेस्ट फेसलाई स्ट्रेट मानेर, यो प्लट गरेको साउथ फेस स्ट्रेट मानेर। म यहाँ हेर्दैछु ल, तपाईँको वेस्टमा लस भइरहेछ, नर्थमा लस भइरहेछ, इस्टमा लस, इस्ट र नर्थको लस प्रब्लम भएन, किन भन्दा त्यो रोड साइड हो, छोडिन्छ।
छोड्नुपर्छ त्यो, किनकि कति छोड्ने भन्ने कुरा म अहिले पछि भनौँला, तर जे होस् छोड्नुपर्छ। तर वेस्ट साइड त छोड्नु नपरे हुन्थ्यो भन्ने भइरहेछ, यो त सिधा छ। जस्तो यहाँनिर तपाईँको साउथमा कति लस भएको छ, कम मात्रामा लस छ, यहाँ पनि वेस्टमा कम मात्रामा लस छ। अब साउथ सिधा माने नै हुन्छ, वेस्ट सिधा माने नै हुन्छ, दुवै अवस्थामा ओके ओके नै छ। पर्फेक्टली एरिया चेक गर्ने नै हो भने चाहिँ यहाँबाट प्लट गरेर हेर्नु, यो एरिया हेर्नु, डबल ए इन्टर, यो कर्नर पोइन्टबाट यो कर्नर पोइन्ट हुँदै यहाँसम्म आएर यो एरिया लस हो नि त हाम्रो होइन। त्यो कति आएछ भन्दाखेरि लस एरिया चाहिँ 101.03 स्क्वायर फिट आएछ। अनि अर्कोतिरको लस एरिया हेर्नु त, यहाँबाट लिएर यो ठाउँसम्मको लस एरिया हेऱ्यो भने चाहिँ 11.91 भनेको 12, 101 र 12ले कति हुन्छ, 113 जस्तो भयो नि। अनि यतापट्टि हेरौँ, 113 त्यहाँ लस भइरहेछ, यता लस कति भइरहेको छ तपाईँ चेक गर्न सक्नुहुन्छ।
13।
यहाँबाट यहाँ गइयो, यहाँ जाँदाखेरि यसको एरिया 92 भयो, 92.96, 93 नै मान्नुहोस् यसलाई। यताको लस कति भयो, यताको लस भयो 21, 21 पोइन्ट कति भयो, 56, 21.56 भनेपछि 22 नै मान्नु। 93 22ले कति भयो, 93 र 103, 103मा 10 जोड्यो
93, 10, 100, 1, 100.
113 भयो, अलिकति एक्सिड भएछ यसमा। भनेपछि योभन्दा चाहिँ यो बेटर देखियो, राम्रो देखियो नि त यो होइन, त्योभन्दा चाहिँ यो राम्रो, वेस्ट फेस चाहिँ वाला राम्रो भयो प्लटको हिसाबले। अब यो मिलाउनु त हामीलाई छँदैछ होइन।
त्यसमा एरिया अलि कम, त्यसमा कम एरिया जान्छ नि, त्यो बेस्ट।
हो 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 हो। अब के भयो भन्दाखेरि यहाँनिर गर्नुपर्ने कुरामा चाहिँ अब हामीलाई यो एरिया लस कम भएको छ। अब यसलाई चाहिँ तपाईँले प्लानिङ गर्नको लागि रेडी गरेको जग्गा भयो क्या, प्लानिङ गर्नको लागि मतलब हामीले अब प्लानिङ गर्ने भनेको यहाँनिर घर बनाउनको लागि रेडी गरेको यो टाइपको जग्गा चाहिँ ओके हुन्छ। जग्गा त यही हो चाहिँ मेजरमेन्ट चाहिँ, तर यदि यही ठाउँमा अब जस्तो हामीले वेस्ट स्टेट मानेको ठाउँमा यदि नर्थ स्टेट मान्यो भने के हुन्छ त, एउटा डेमो हेर्न चाहनुहुन्छ भने नर्थको डेमो हेर तान्दाखेरि 36 फिट सिधा तान्यो नि त होइन, यहाँबाट तान्दाखेरि 60 फिट 3 इन्च, यहाँबाट तान्दाखेरि 45 फिट 4 इन्च, र लाइन यहाँबाट यहाँसम्म कोर्न पनि मिल्यो, यो डिलिट गर्यो, सर्कल बनायो यो ठाउँबाट 33 फिट 8 इन्चको, यो ठाउँबाट सर्कल बनायो कति रे 49 फिट 2 इन्चको, लाइन कोर्न मिल्छ यो ठाउँबाट लिएर यहाँ हुँदै यहाँसम्म, यो चाहिँ हामीलाई चाहिँदैन। तर यसले के गर्यो भन्दा नर्थ स्टेट मान्दा यता पनि लस भएको छ, यता पनि लस भएको छ, यता पनि लस भएको छ। सिधा मान्दा त यति मात्रै जग्गा बच्यो नि त बटममा ल्याउँदाखेरि, बाँकी एरिया त लस हो नि। तर कम्पेरिटिभली योभन्दा त यहाँ धेरै लस देखिन्छ नि, त्यही भएर चाहिँ यो चाहिँ बेटर होला। 20 फिटको माथिपट्टि, यतापट्टि 10 फिटको, त्यही भएर लस कता कम हुन्छ त्यही एरिया मान्नु। तर यदि विचार गर्नु, यदि रोडतिर सिधा मान्दा लस कम हुन्छ भने पनि त्यस्तो नगर्नु, किनकि रोडतिर छोड्नुपर्छ। त्यही भएर सकेसम्म रोडलाई चाहिँ प्लट गर्ने विचार नगर्नु। मिल्दै मिलेन भने रोडतिर अन्तिम उपाय चाहिँ रोडतिर बटम मान्ने,
यता नमिलोस्।
नमिलेको अवस्थामा चाहिँ फिलेटमा रेडियस 0, अफसेट यसको ग्याप 10-10 फिटको राख्दा भइहाल्यो, अर्कोतिर 5 फिट राख्दा भइहाल्यो, यो पनि यो पनि यो सेन्टर लाइनको रूपमा राख्दा भइहाल्यो, सेन्टर लाइन। तर अब यो हाइड गरेर चाहिँ सेन्टर लाइनलाई अन गर्दैन त आयो। पिआरओपी प्रोपर्टी चेन्ज गरेर स्केललाई चाहिँ बढाइयो, 20 इन्टर गरियो। यो त चाहिँदैन हामीलाई, कुरो बुझिन्छ यो? हेर्नु त यस्तो खालको केस भयो। भनेपछि यो जग्गा प्लट भयो। हाम्रो कस्तो छ त सिनारियो तपाईँलाई म देखाइदिएँ यहाँनिर। यो ठाउँमा मेरो जग्गा यही हो नि त, के छ जग्गा घर होइन, जुन मैले बनाएको छु त्यो जग्गामै भएको घर हो यो, त्यो पनि भन्दैछु। तर यो खास भन्ने हो भने सुरुमा प्लान प्लट गरेर अनि पछि गएर प्लान बनाएर अनि पछि जग्गा प्लट गर्ने होइन,
Technique is not that. तर यहाँ के गर्यो भन्दाखेरि भर्चुअल प्रोजेक्ट बनाउँदाखेरि हामीलाई धेरै नर्म्सहरू बुझ्न सकिन्छ भनेर पहिला त्यहाँ बनाएर यता ल्याइयो। अब सुरुवात भइसक्यो, अब रियल सुरुवात हुन थाल्छ अब है। भोलि पर्सिबाट सुरुवात हुन्छ। अब कहाँ गयो, यहाँ आइयो, यति नै हो क्या हो। ल कपी गर्छु। So this is your existing plan, copy. यो चाहिँ तपाईँको घर बनिसकेको छ यो जग्गामा अस्ति नै लकडाउनको बेला यसरी बनिएको घर हेर्नु, यसरी वेस्ट वेस्ट टचाइएको हो नि त, वेस्ट स्टेटमा नै हो, वेस्ट टचाइयो। साउथमा अलिकति लिटल बिट अफ फ्लक्चुएसन छ, केही फरक परेको छैन। अनि यसरी बनाइयो। यो चाहिँ अब बाँकी रहेको थुप्रो डाइमेन्सनहरू
इन्टरप्रेट गरेर
यहाँ दिनुपर्छ। तर योभन्दा अगाडि यहाँ एउटा काम गऱ्यो भने चाहिँ यो साइट प्लान भनेर नाम लेख्नुपर्छ। जसरी यो प्लान भनेर लेख्यो, यस्तै इलिभेसनको पनि नाम लेख्नुपर्छ। यहाँ गयो के भन्यो भन्दाखेरि साइट प्लान भन्यो, साइट प्लान है, साइट प्लान भन्यो। टेक्स्ट हाइट चेन्ज गर्नु मन लाग्यो भने चेन्ज गर्दा भइहाल्यो। 10 इन्च यस्तै पुर्याइदिँदा भयो। अब ह्याच गरेर यता पनि ह्याच यता पनि ह्याच गर्दै हुन्छ। यो चाहिँ ए सरी, यो कहाँनिर ल्याएर मैले राख्दैछु, यो होइन नि त हाम्रो त यो हो नि त होइन, यो त हाम्रो रिजेक्टवाला होइन। एच इन्टर, यो स्केल हामीले बढाइहाल्छौँ यहाँबाट। यो 20 30 50 60 70 80 100 नै राख्नुपर्छ कि अब अलि राम्रो नदेखिने रहेछ कि। ल
सर, यो रोडको सेन्टर लाइन त्योपट्टि लाइन।
अब रोडको सेन्टर लाइन अब छोड्न चाहिँ कति छोड्नुपर्छ क्वेसन आउँछ नि। अब तपाईँले त्यसको बारेमा म भनिहाल्छु। कृष्णजी हजुरले पनि ध्यान दिएर सुन्नु ल।
हुन्छ, हस्।
अब यो त्यही पोइन्टमा आयौँ हामी। अब छोड्न चाहिँ कति छोड्नुपर्छ त होइन, त्यसको लागि चाहिँ अब बिल्डिङ बाइलज अलिकति हेरिदिउँ है। पहिलो कुरा के बुझौँ भने म्याक्सिमम् कभरेजको कुरा आउँछ है। रेजिडेन्सियल पर्पजको बिल्डिङको लागि कुरा गरिरहेको छु, कमर्सियलको लागि अलिक फरक छ। जसरी यसरी म्याक्सिमम् कभरेज 70%, छोड्नुपर्ने एरिया 30% कम्तीमा है। म्याक्सिमम् कभरेज 70%, छोड्नुपर्ने एरिया 30% है, बुझौँ है। यो रेजिडेन्सियलको लागि हो, कमर्सियलको लागि कस्तो हुन्छ भने म्याक्सिमम् कभरेज 60%, छोड्नुपर्ने एरिया 40% नर्मल्ली हुन्छ भने अब पब्लिक बिल्डिङहरूमा जस्तो काठमाडौँ महानगरपालिका, काठमाडौँ सँगसँगै ललितपुर महानगरपालिका र काठमाडौँको भ्यालीको लगभग सबैमा लागु भइसकेको छ, 50% कभर गर्न पाइन्छ, 50% छोड्नुपर्छ पब्लिक बिल्डिङको लागि।
40। 50% आफ्नो जग्गा छोड्यो भने धेरै छुट्यो,
सो धेरै छोड्नुपर्छ, पार्किङ एरिया दुनियाँ के के भन्नु चाहिन्छ होइन, त्यही भएर 50% छोड्नुपर्छ, 50% मात्रै कभर गर्न पाउँछ।
धेरै गाह्रो हुन्छ,
बुझिन्छ है? 50% छोड्नुपर्छ, 50% मात्रै कभर गर्न पाउँछ
गाह्रो छ।
है। भनेपछि
अब हामीहरू बनाउने हो भने कति पर्सेन्ट छ गर्ने? 50% छोड्यो कि यो
रेसिडेन्सियल यदि जस्तो स्कुल बनाइदिएछ भने 50% छोडिदिने, 50%। अब त्यसमा नि अर्को कुरा आउँछ, यो छोड्ने र कभर गर्ने कुरा भयो है। टोटल जग्गाको के अरे टोटल जग्गाको 70% कभर गर्न पाउने, 30% छोड्ने।
गभर्मेन्ट 30%।
अब फारको कुरा गरेँ यहाँ है। फारको कुरा गर्दा चाहिँ कस्तो हुन्छ नि, हामीले जस्तो ग्राउन्ड फ्लोरमा यति एरिया, पहिलो तलामा यति एरिया, दोस्रो तलामा यति एरिया भनेर बनाउँछ नि, पहिलो दोस्रो तेस्रो गर्दै। Oh thank you so much, what is that? ल होइन प्रमित सर,
म्याम आउनु भएको कि?
म्याम आउनु भएको छ? ए ल ल ल ल, हामी खाँदै गर्छौँ। कृष्णजी ल आउनुहोस्, हामी चक्लेट खान लाग्यो, तपाईँ पनि आउनुहोस्। अब के भन्नु तपाईँ
हजुर, म भोलिबाट आउँछु।
कसले अनलाइन बस्नु लाग्यो तपाईँलाई? तपाईँ हेर्नु बस्नु, हामी यहाँ देखाइदिन्छौँ तपाईँलाई। ए हामीले भिडियो नखोलेको पो त हो।
ए
ल अजयजीले है फेरि यहाँ यो देखाउँदै खायो सरले भन्ला फेरि हामी कृष्णजीले बर्बाद छ त।
हुन्छ हुन्छ, लिउँ हजुर लिउँ।
अभि चाहिँ
सर, क्लास कति बजीबाट चलिरहेको छ अहिले बेलुकाको?
4:30 बजीबाट।
4:30? ए ओके, 4:30देखि 5:30 हुन्छ कि 6 हुन्छ?
यो चाहिँ 5:30 बजीसम्म हो, 1 घन्टा होइन।
हजुर।
अब यहाँ रेगुलर आएनन् कि केटाहरू, प्रदीपको फेरि के 5 दिनसम्म के एसेसमेन्ट के के गर्ने रे, छुट्टीमा बसिरहेछ। विदिशा छुट्टीमा बस्दा बस्दै अहिले बिहानको क्लासमा सरिरहेछ। तपाईँ यहाँ कति दिन हराएर आउनुभयो। यहाँ रेगुलर आउने भनेको अन्जल र अजय चाहिँ रेगुलर छ। अब अन्जल पनि आज र हिजो आएन।
ए, 4:30 बजीकै क्लासमा?
अँ।
भोलिबाट म फिजिकल आउँछु।
ल आउनु न। अनि
मेरो पढाइ सकिहाल्यो। म पढाइ सकिए लगत्तै मेरो एक्जाम पूर्वतिर जानु पर्यो कि।
ल ल, फटाफट सघाउनु कि।
यो सर, भोलिबाट आउँछु नि म।
हुन्छ हुन्छ।
भोलिबाट आउँछु केटाहरूमा।
ल अब हेर्नु है त स्क्रिनमा।
हस्।
फार भने के हो त? फार भनेको चाहिँ total floor area divide by site area. अब यसको मिनिङ चाहिँ के बुझाउँछ भने अब टोटल फ्लोर एरिया भनेपछि ग्राउन्ड फ्लोरमा बन्छ, फर्स्ट फ्लोरमा बन्छ, सेकेन्ड फ्लोरमा बन्छ, एरिया त आउँछ नि त केही न केही। हस्, thank you है त। अनि त्यो एरिया चाहिँ ग्राउन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा आएको एरियालाई जग्गाको एरियाले डिभाइड गर्दाखेरि 1.75 कट्न भएन भन्ने हुन्छ कि, त्योसम्म हुनुपर्छ। तर यहाँ शब्दले के भने नि greater than or equals to भन्दाखेरि त तपाईँहरू फेरि झुकिन सक्छ। सरले अहिले के भने अरे 1.75 कट्न भएन। सहरी विकास मन्त्रालयले पनि त्यसो भनेको, तर नगरपालिका बिचको नियम फरक भएकोले गर्दाखेरि 1.75बाट सुरुवात भएर 4.5सम्म फार छ। भन्न खोजेको चाहिँ यो हो क्या, 1.75 भनेको फार, त्यो चाहिँ नगरपालिकाले होइन कि सहरी विकास मन्त्रालयले दिएको छ। नेपालभरि चाहिँ त्यो लागु हुन्छ होइन, 1.75 लागु हुन्छ।
1.75।
तर फेरि बढ्दै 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 जान्छ क्या, बढ्दै
अनि कति राख्ने छ? 1.75 मान्ला छ
नै नगरपालिका पछि फरक भएकोले बुझेर राख्ने, वडाकोमा बोल्नु जाने, आफूले नक्सा बनाउला चाहिँ योमा फार हाम्रो कति कायम गरेको छ भनेर सोध्ने अनि सुरु गर्ने।
त्यो फार एरिया के
बुझ्नु नि कुरा?
त्यो
भनेपछि के हुन्छ भने फ्लोर एरियालाई साइडको एरियाले डिभाइड गर्दाखेरि 1.75देखि लिएर 4.5सम्म हुन्छ, त्योभन्दा कम हुनु पऱ्यो कि।
कमन।
बुझ्नुभयो कुरो है? अब मैले चाहिँ किन greater than or equals to लेखेँ भने त 1.75देखि नै सुरु छ अनि फार चाहिँ फारको रेन्ज त्यही भएर ग्रेटर देन लेखेको हो। तर यसको खास हुनुपर्ने चाहिँ फ्लोर एरियालाई साइड एरियाले डिभाइड गर्दाखेरि 1.75 वा त्योभन्दा बेसीदेखि जान पाउँछ, तर 1.75 भनेको चाहिँ छ। त्यो चाहिँ अब रेजिडेन्सियलको लागि हो। फेरि अब काठमाडौँको हदमा हेऱ्यो भने 3.5 छ, 3.5 रेजिडेन्सियललाई पनि, कमर्सियललाई त है 4, 4.5 छ। ललितपुरमा पनि त्यस्तै छ, ललितपुरमा 2 छ होला मिनिमम, कुनै कुनै ठाउँ छ कि 1.75 नभए प्रायः जसो 2देखि सुरुवात छ।
2 6 छ।
महालक्ष्मीमा पनि त्यस्तै छ। त्यही भएर अब 1.75 चाहिँ अब गाउँपालिकातिर चाहिँ छ, अब किनकि त्यति स्ट्यान्डर्ड मेन्टेन गरेर बनाउनु नबनाउने भएको हुनाले।
यहाँको त घर देख्छ, घरमै घर बन्छ फार एरिया छ।
अनि साथीहरूलाई के लाग्ला भनेपछि यो अहिले कभरेजको विषयमा म पोइन्टमा आउँछु, पहिले यो सिद्ध्याइहालौँ। फारको कुरो बुझ्यो है। जस तपाईँले भोलि गएर अब हाम्रो साइडको एरिया पनि कति आयो भनेर तपाईँलाई क्वेसन आयो भने यो जग्गा छ नि, यो जग्गाको डबल ए इन्टर, यो यहाँबाट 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 यो एरिया छ नि, यो एरिया 900.83 आएको छ हो कि भन्नु त? कति पर्सेन्ट कभरेज भयो भन्नु त? अब टोटल जग्गा हेऱ्यो भने कति छ? 1640.42 छ नि होइन? अब तपाईँले यहाँ के गर्नुभयो, अब त्यहाँभित्र नि क्यालकुलेटर हुन्छ है अटोक्याडमा पनि।
900.8।
900.83 डिभाइड बाई कति गर्नु पऱ्यो, 1640.42 गर्दा कति आयो, 54.91 चाहिँ पर्सेन्ट कभर भएछ। बुझ्नुभयो? 54.91। यो त इन्टु 100 गर्नु पऱ्यो नि त, होइन त?
थिएँ सर।
इन्टु 100 गऱ्यो भने त अब पर्सेन्टेजमा जान्छ नि त। 54.91% चाहिँ कभर भएको देखिन्छ। तर
70%सम्म कभर पाउँछ, that's permissible, but you covered only 54.91%। त्यो त ओके छ नि त। It means के बुझ्यो भने ओपन स्पेस चाहिँ मोर देन that 30% available रहेछ नि त हामीसँग होइन, त्यही भएर ओके। सो अर्को टक अबाउट that far. अब क्वेसन के आउँछ भने चाहिँ how much FAR you provided for your drawing. So question त्यो आयो। सो त्यसको लागि चाहिँ हामीले के बुझौँ भने चाहिँ so you know the ground floor plan area
900.83, first floor plan area 900.83। यो त कति नै हो है फेरि। And if you talk about that FAR, then what you'll do? Double enter गरेर अब एरिया त अब यहाँ कर्भको एरिया लेखेँ कि यहाँ लिनु पर्ने लिएको छैन। अब तपाईँको ऱ्यान्डम यो छोडियो, यो हतारमा गर्दाखेरि यसरी जो मलाई तपाईँलाई तरिका मात्रै सम्झाउन है।
आउँछ त सबै।
यो गर्दै गइयो भने ओभरअल एरिया चाहिँ कति आयो भन्दा 1015.26 आयो। I think योभन्दा धेरै आउँछ, छोडेको छैन तलतिर होइन, अहिले सम्झिलिउँ। So it's your ground floor, it's your first floor 900.83, यो पनि सेकेन्ड फ्लोर 900.83 नै छ। छन चाहिँ कम छ यो, तर मैले मानिलिएँ त्यति छ। सो हाम्रोले मिल्छ कि मिल्दैन? यहीँ क्यालकुलेटर दबाउँ नि त, क्यालकुलेटर होइन,
खै हो क्यालकुलेटर कहाँ गयो? क्विक क्यालकुलेटर ठुलो स्क्रिनमा आउँछ होला। कति रे? 900.83 होइन यो आएको, 900.83
त्यो
इन्टु मानियो 3 भनौँ न। मैले सोचेँ त्यो तिनवटा त त्यति त छैन, जे होस् 3 गरेँ यसलाई। कति आयो भने त 2702.49 आयो नि। साइडको एरियाको चाहिँ 1640.42 हो किन, डिभाइडेड बाई 1640.42। सो टोटल कति आयो भने त 1.64 आयो। 1.75 भन्दा कम छ कि छैन?
कम।
मिल्यो, धेर भयो भने मिल्दैन फेरि, बुझ्नु नि कुरो। अब अर्को पनि तपाईँले बुझाउन सक्छ। सो you have total एरियालाई 2702.49 होइन, हामीसँग त एरिया 2702.4 आउँछ नि त होइन। एरिया चाहिँ यति छ, तपाईँको जग्गाको एरिया चाहिँ 1640.42 छ। तपाईँ कतिसम्म पाउँछ त्यो पनि निकालिदिन्छु। तपाईँले कतिसम्म पाउँछ भने 1640.42, that's your site plan area into 1.75 गऱ्यो भने तपाईँले म्याक्सिमम् पाउने पर्मिसिबल एरिया भनेको 2870 स्क्वायर फिटसम्म बनाउनु पाउँछ।
2870।
If you are taking your FAR 1.75, then 2870 चाहिँ लिन पाउँछ। तर हामीसँग कति आयो भन्नु त 2702 आयो, 2800सम्म पाउँछ, 2702 आयो टोटल एरिया। बुझ्नुभयो नि टेक्निक, बुझ्नुभयो नि होइन? क्लियर छ?
चिज।
ल अब हाम्रो कृष्णजीले पनि बुझ्नुभयो होला यो कुरा।
मेरो धेरै दिन ग्याप भएको भएर अलिअलि कन्फ्युजन भइरहेछ, सुन्न चाहिँ सुनिरहेको छु मैले।
ए ल अब म
नबुझेकोसँग बसेर सल्लाह गर्न मलाई हजुरले चाहिँ गाइड गरिदिनुपर्छ है। अब दुई चार दिन चाहिँ के।
ल ल ल अनि हस् हस् हस्। अनि अर्को कुरा के रह्यो भने फार सकियो। फारको कुरा गर्दै गर्दाखेरि अर्को थप कुरा यहाँ के छ भन्नु न, बाटोको अधिकार क्षेत्र कमर्सियलको लागि बढ्दै जान्छ फार, त्यही भएर ठुल्ठुलो बिल्डिङहरू किन अग्लो अग्लो बनाउन पाउँछ बुझिहाल्नुभयो होइन। कमर्सियल बिल्डिङहरू अग्लो बनाउन पाउनुको कारण फार धेरै हुन्छ कि, फ्याक्टर अफ सेफ्टी पनि बढाएको हुन्छ, त्यही भएर फार धेरै दिइन्छ। अनि बाटोको साइजमा पनि डिपेन्ड गर्छ कि फार कति दिने भनेर, बुझ्नुभयो?
कस्तो भएको?
जस्तो तपाईँ माइती घर चोकबाट लिएर नयाँ मान्छे जानुभयो भने बाटो ठुलो छ नि त होइन, त्यो छेउछेउ घरहरू अलिक अग्लो बनाउनु मिल्छ क्या। त्यो भएर तपाईँले देख्नुभयो होला होइन, दरबार दरबार बनिरहेको छ होइन ठुल्ठुलो। ल म पोइन्टमा आएँ। So talking about the right of way, so what does it mean? बाटोको अधिकार क्षेत्र भनेको चाहिँ बाटोको सेन्टरबाट छोड्नुपर्ने डिस्टेन्सलाई बाटोको अधिकार क्षेत्र भनिन्छ है। सो राइट अफ वे भनेको चाहिँ बाटोको सेन्टरबाट छोड्नुपर्ने डिस्टेन्स कति छोड्नुपर्छ त भन्दाखेरि जस्तो ग्राभेल रोड वा गोरेटो बाटोहरू 2 फिट 4 फिट 6 फिटको बाटोहरू छन् भने चाहिँ भविष्यमा गएर 4 मिटरको हुन्छ। 2 फिट 4 फिटको बाटोहरू छन् भने भविष्यमा गएर त्यो कति फिटको कति मिटरको हुन्छ? 4 मिटरको हुन्छ। 4 मिटर भनेको सबैभन्दा सानो साइज हो। त्योभन्दा सानो बाटो कहीँ पनि नेपालभरि हुन पाउँदैन सहरी विकास मन्त्रालयको कुरा अनुसार। तर तपाईँहरूलाई एउटा क्वेसन लागिरह होला होइन, सर हाम्रोमा त गल्ली छ, 2 फिटको गल्ली छ होइन, बाइक मात्र छिर्छ सर हाम्रोमा होइन, हुनसक्छ नि त क्वेसन।
5।
बाइक मात्रै छिर्ने बाटोहरूमा पनि घर बनाएको छ पहिला पहिलाकोमा,
त्यतिखेर यो नियम आएकै थिएन क्या। तर अहिलेको घर बनाउँदाखेरि तपाईँको त्यो गल्ली नै भए पनि त्यसमा पनि तपाईँले 4 मिटरको बाटोको लागि पुग्ने गरेर बनाइयो भने भयो, नभएपछि तपाईँको घर भोलि गएर भत्किनेवाला छ। सरकारले चाह्यो भने घर बनाउनु मिल्छ।
4 फिट। अब त 8 फिटको रोड हाम्रो उता कोही 4 फिटको रोडै निस्किँदैन।
4 मिटर हो। अब यहाँ
8 फिटभन्दा कमको निस्किँदैन।
निस्किँदैन। यहाँ हेर्नु त, नेपालभरि 4 मिटर भनेको 13 फिटको हो क्या। 13 फिटभन्दा सानो बाटो कहीँ पनि कायम गर्न मिल्दैन भनिदिएको छ, प्रष्ट नियममा छ। तर के चाहिँ भन्दा कहीँ कहीँ अब लागु हुन त बाँकी छ नि त, नियम मात्रै लेखेर हुन्छ त, लागु त हुन टाइम लाग्छ नि त होइन। त्यही भएको भएर 4 मिटरको बाटोको कुरा सबभन्दा सानो, तपाईँलाई मैले बाटोको सेन्टरबाट छोड्ने, त्यही भएर चाहिँ 4 मिटर भनेको 13 फिट हो, 6.5 फिट बाटोको सेन्टरबाट उता, 6.5 फिट यता छोडेर अनि 5 फिट छोडेर घर बनाउनुपर्छ।
4 मिटर।
5 फिट भनेको झ्याल राख्नलाई है।
झ्याल झ्याल राख्नको लागि जतातिर झ्याल राख्नु त्यहाँबाट 5 फिट छोड्नु, जसरी पनि छोड्नुपर्छ, अनि झ्याल बनाउन मिल्छ, न त मिल्दैन।
जतातिर नभए मिल्दैन। अब काठमाडौँ कुनै कुनै ठाउँ यस्तो पनि छ जहाँनिर 1 मिटर छोडेर अर्थात् 3 फिट छोडेर पनि बनाउनु मिल्छ, 3 फिट 3 इन्च। त्यो कुनै कुनै ठाउँ छ, तर भेरी रेयर केसेसमा सेटब्याक डिस्टेन्स भन्छ नि, जसलाई बाटोको छेउबाट छोड्ने डिस्टेन्स, यदि बाटोको अधिकार क्षेत्र छोडिसकेको छ भने त्योबाट छोड्ने डिस्टेन्सलाई, त्यहाँबाट छोड्ने एक्स्ट्रा डिस्टेन्सलाई सेटब्याक भनिन्छ।
सर यो के भन्छ सर, 4 मिटर भनेको होइन, 4 कति फिट भयो? 13 फिट होइन?
13 फिट भयो।
त्यो रोडको बिचबाट चाहिँ 13 फिट यता छोड्नु।
यहाँ हेर्नु है त, यो रोड हो।
उम्,
तपाईँलाई मैले के भन्यो भने यहाँ बिचबाट बाटो भोलि कायम गर्दाखेरि यता 13 फिट पुर्याउनुलाई त यो त 6 फिट 6 इन्च बनाउनु पऱ्यो नि त।
उम्, उम्, उम्,
यतापट्टि कति बनाउनु पर्यो? 6 फिट 6 इन्च बनाउनु पर्यो।
उम्, उम्,
यो तब न 13 फिट भयो, बुझ्नुभयो नि?
उम्। अनि
योभन्दा सानो चाहिँ बनाउनु मिल्दैन है।
उम्,
यति चाहिँ हामीले बनाउनु पर्छ।
उम्,
हेलो, नमस्ते हजुर, सन्चै हुन्छ? म ड्युटी चलिरहेको छ हजुरको। आज भन्नु भने छकाइले बर्बाद बनाइरहेको। ए
उहाँको म्याम चाहिँ
कफी खुवाएर पठाउनु नि हो।
एनेस्थेसियामा हो क्या बबिता म्याम होइन।
हो हो,
एनेस्थेसिया नर्स हो? ए
खतरा रहेछ अरे।
हो नि, कुन दबाई पनि सुताएको सुताएको।
कसरी
रिस नउठाउनु है सर, बेलुका फेरि त्यहाँ
उठाउनु नि मिल्छ नि त, यस्तो छिरिन्ज हान्यो सुतायो, यसो छिरिन्ज हान्यो फेरि उठाइदियो।
सकियो। ल ठिक छ, बेजे म लाग्छु अहिले है।
ल ल ल ल, हस् हस्, ल ल ल, ल, चक्लेटको लागि हजुरलाई धन्यवाद। हस् हस् हस्, ल ओके। यो कुरो बुझ्यो हामीले है। सेन्टरबाट उता 6.5 फिट, सेन्टरबाट यता 6.5 फिट, कमसे कम सबैभन्दा सानो बाटो नै योभन्दा सानो कायम गर्नै मिल्दैन, यत्तिको चाहिँ कायम हुनैपर्छ भन्ने भएन।
अँ, अँ, अँ।
दाइ म एकछिन कल गरिहालेर दाइ गरिहाल्छु,
सर
गर्छु गर्छु, अहिले गर्छु, वेट वेट वेट। अनि
मानौँ कि हाम्रो 5-5 फिट छ अहिले रोड, त 6 फिट जसरी पनि जग्गा छोड्नुपर्छ अब फ्युचरमा काम गर्नको लागि।
हजुर हजुर, यदि यहाँ हेर्नु है त, अब तपाईँ क्वेसन आइहाल्यो है, यदि बाटो अहिलेको लागि कति कायम छ भन्नुहोस् त, 4 फिट मात्रै छ वा तपाईँ 5 फिटै भनौँ, 4 फिट मात्रै छ, यो त 13 फिट पुर्याउनु पऱ्यो हो कि भन्नु न।
4 फिट छ। अँ,
4 फिट भनेपछि यता 2 फिट छ, यता जम्मा 2 फिट छ, पछि उता उता अब कति जानुपर्छ भन्नु त?
2 फिट छ, 4 फिटको रोड छ। सर 9 13 2 फिट 6 इन्च।
कहाँ 2 फिट 6 इन्च हुन्छ?
2 फिट 6 इन्च उता हुन्छ नि
6 फिट 6 इन्चमा
त पुर्याउनको लागि 2 फिट न जान्छ सर। 4 फिट त छ, 2 फिट छ, 4 फिट जान्छ, 4 फिट 6 इन्च जान्छ,
होइन, 4 फिट त टोटल हो। ल यहाँ कति जान्छ भन्नु त? 4 फिट 6 इन्च यता जान्छ, यहाँ 4 फिट 6 इन्च यता जान्छ।
4 फिट 6 इन्च जान्छ। अँ,
अब के बुझ्यो थाहा छ? यति छोडेर बल्ल 5 फिट छोडेर अब घर बनाउनु मिल्छ
यति चाहिँ 13 फिट त्यहीँ पुरै रोड छोडेर होइन, तब 5 फिट छोडेर अनि घर बनाउनु।
छोडेर। अब तपाईँ क्वेसन आउँछ कि सर मेरो घर अगाडि त 20 फिटको बाटो छ, के हो यो त सानो बाटोको पो कुरा भयो, सर मेरो घर अगाडि त 20 फिटको बाटो छ, सर के गर्नुहुन्छ तपाईँ?
छ।
बाटो के हुन्छ भने जेनरलाइज बाटोहरू 4 मिटरको हुन्छ कि त 6 मिटरको हुन्छ कि 8 मिटरको हुन्छ, जेनरली बाटो यस्तो हुन्छ है। तर अब यो फरक फरक हुन पनि सक्छ, तर जेनरल चाहिँ यस्तो हुन्छ, सबभन्दा सानो 4 मिटर, त्योभन्दा पछि 6 मिटर, त्योभन्दा पछि यसरी हुन्छ क्या। अब 20 फिटको छ भने 20 फिट त 6 मिटर पुगिसक्यो नि त, 8 मिटर पुर्याउने प्रावधान छ भने छोड्नुपर्छ, नभए छोड्नु पर्दैन।
ठिकै छ।
छोड्नु पर्दैन, पुगिसक्यो कि। यदि बाटो अलरेडी 13 फिटको छ भने यसलाई छोड्नु पर्दैन।
यति छ भने
यदि यो प्रयोजनै चेन्ज हुन्छ, प्रयोजन भनेको चाहिँ के भने यसलाई मेन बाटो बनाउनु लाग्छ भने चाहिँ फेरि बढ्छ,
त्यहाँबाट डाइरेक्ट 5 फिट छोड्नु पर्दैन।
5 फिट चाहिँ छोड्नुपर्छ,
ए 5 फिट त छोड्नु पर्छ होइन?
छोड्नुपर्छ,
त्यो 13 फिट बनाउनको लागि त्यो छोड्नु पर्दैन।
पर्दैन। यो 13 फिट भइसकेको छ भने के पनि गर्नु पर्दैन।
भइसकेको छ किन छोड्ने, डाइरेक्ट त्यहाँबाट 5 फिट आफ्नो लियो अनि
तर कुरा के रहन्छ भने यदि तपाईँको बाटो 15 फिटको छ भने तपाईँले 20 फिट पुर्याउनुपर्छ, भनेको 6 मिटर पुर्याउनुपर्छ क्या। यदि बाटो तपाईँको 22 फिटको छ भने के गर्नुहुन्छ?
त्यो 24 पुर्याउनु।
यो त यो पुर्याउनु पऱ्यो नि, 10 मिटर पुर्याउनु पऱ्यो, किनकि यो काम चाहिँ यो हुनेवाला हो, त्यो त्यसरी बुझ्नुपर्छ।
ए
तर जेनरली बुझेर पनि काम गर्नुपर्छ होइन। यो बाटोको अधिकार क्षेत्रको बारेमा पुरा बुझियो है, सायद समस्या नहोला। बाटोको अधिकार क्षेत्र सिम्पल नै होला। अब यति कुरा बुझेपछि हाम्रो आजको टपिकमा लगभग लगभग कभरेज पाइयो। एउटा प्रिन्ट गर्ने टेक्निक बुझियो भने अब भयो। 17 भएपछि एउटा प्रिन्ट गर्ने काम गर्नु, प्रिन्ट होला। कुन साइजमा प्रिन्ट गरिन्छ होला नर्मल्ली नक्साहरू? A4 साइजमा गरिँदैन।
त्यो स्केल छ, त्यो यसको स्केल 1:1 होला त्यो।
यो त मैले यस्तो इक्जाम्पल मात्र दिएको हो है।
माइनस
प्रिन्ट चाहिँ त भन्नुभन्दा पहिले एउटा भन्छु, A4 साइजभन्दा ठुलो, डबल ठुलो A3 size हुन्छ। कि त प्रिन्ट A3 साइजमा हुन्छ कि त प्रिन्ट A1 साइजमा हुन्छ। यो A3 size हो, यो A3 हेर्नु, A4 र A4 जोड्यो भने A3 हुन्छ, A3 र फेरि A3 जोड्यो भने A2 हुन्छ। यो पुरै के भयो भन्दाखेरि A3 भयो। A3 मा फेरि अर्को A3 जोड्यो भने के हुन्छ? A2 हुन्छ होइन। म हजुरलाई कल गरिहाल्छु ल एकछिनमा। अनि त्यसपछि गएर के कुरा आयो भनेपछि यो A2 भयो, A2 मा फेरि A2 जोड्यो भने चाहिँ A1 हुन्छ क्या टोटल चाहिँ, बुझ्नु है। A4 र A4 जोड्यो भने टोटल के हुन्छ? A3 हुन्छ। भनेको A4 size दुईटा जोड्यो भने, A4 size दुईटा जोड्यो भने A3 size हुन्छ। यो पुरै A3 हो र यो पुरै A3 मा फेरि यो A3 जोड्यो भने टोटल चाहिँ A2 हुन्छ क्या। मैले यहाँ नाम चाहिँ यसरी लेखेको छु, किन लेखेँ भन्दाखेरि A4 र अर्को A4 जोडेर A3 भइगएको छ भनेर नाम यसरी लेखियो। A3 र फेरि अर्को A3 जोड्यो भने A2 हुन्छ, A2 र फेरि अर्को A2 जोड्यो भने टोटल चाहिँ A1 हुन्छ। कुरो बुझियो नि?
बुझ्यो सर। त्यो दुइटा जोड्यो भने A2 बन्छ, A4 र A3 जोड्यो भने A3 बन्छ त्यो। अनि त्यो त अनि A2 A4 A3 र A1 जोड्यो सबै जोड्यो भने A1 हुन्छ। यो त बुझेँ।
बुझियो होइन? अब प्रिन्ट गर्ने चाहिँ मैले भनिहालेँ कि A3 मा हो कि त A1 मा हो। ल कसो गर्ने त भन्दाखेरि यो नक्साहरू सबैलाई प्रिन्टमा राख्नु पर्यो नि त। प्रिन्ट गर्ने दुईवटा तरिकाहरू छन्। एउटा तरिका चाहिँ हेरिहालौँ, MB setup enter. कहाँ से आ गया? यहाँबाट हेर्नु त, MB setup enter होइन, इन्टर। इनेबल पेपर स्पेस भन्दैछ, no and enter. So enter unit type भन्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा आर्किटेक्चरल ए इन्टर होइन।
त्यहाँ दिएको छ त्यहाँ।
अब हाम्रो युनिट आर्किटेक्चरल छ त्यही भएर ए इन्टर गरेको। हाम्रो युनिट डेसिमल भयो भने डी इन्टर, हाम्रो युनिट इन्जिनियरिङ भयो भने ई इन्टर। ल इन्टर स्केल फ्याक्टर कुन चाहिँ भन्दाखेरि 96।
90
जेनरल स्केल यही हो हामीलाई प्रिन्ट गर्ने, 96 हाल्यो।
9
A1 size गर्दाखेरिको। अब पेपर विड्थको कुरा आउँछ, तपाईँलाई क्वेसन आयो ल टोटल A1 साइजको चौडाइ कति हुन्छ, यहाँदेखि लम्बाइ भनौँ न, यो कति हुन्छ ल भन्नु त। तपाईँलाई के थाहा छ A4 साइजको 8.5 छ, यहाँ चाहिँ 8.5 यसको A4 को छ, यतापट्टि 11 इन्च छ।
1500 800।
ल भन्नु अब यो साइज 8.5 रहेछ, यो 11 इन्च रहेछ। अब टोटल यो कति हुन्छ, यो कति हुन्छ? यो त एक टुक्रा दुई टुक्रा अब यो गरेर यो कति भयो, 8.5 दुनी 17 भयो, 17 दुना 34 भयो। यतापट्टि यो 11 छ, 11 इन्टु 2ले 22
इक्जाममा सोध्छ थियो ड्रइङ बोर्ड र ड्रइङ सिटको साइज कति छ, A0 A1 A2।
हो। साइजै सोधिदिन्छ होइन, इन्टर पेपर भनेको।
त्यसको फर्मुला पनि छ, एन पावर एम माइनस एन भनेर पनि फर्मुला छ त्यसको।
अब म साइज राख्दैछु 34 इन्च, हाइट चाहिँ 22 इन्च।
22।
यहाँ हेर्नु त पेपर, ए अब यो आएपछि यो त पेपर हो नि त, स्केलमा आयो कि 96 को स्केलमा, त्यही भएर ग्याप राखौँ 5 फिट जति बाहिरपट्टि, अफसेट 5 fit बाहिरतिर ग्याप राखौँ, लाइन कोरौँ यहाँबाट लिएर यहाँसम्म, अफसेट ग्याप यता राखौँ 40 फिट जति।
Offset point टाइटल बारमा 40 फिट।
सर यत्रो धेरै धेरै यो स्केलमा छ नि त, यो पेपर स्केलमा भएकोले हेर्नु त यो प्लानै यो कति प्लान सानो भइसक्यो त्योभन्दा।
ए
हाल्नु त 34 इन्च मात्रै हाले हो, तर यो ठुलो भयो, यो 22 इन्च मात्रै हाले हो ठुलो भयो। डिस्टेन्स नापेर हेर्नुभयो भने कति हुन्छ हेर्नु त, यो 272 फिट भइसकेको छ स्केलले गर्दा क्या। यो पनि कति भयो, 176 कि कति फिट हुन्छ, 176 फिट। तपाईँको अब यो अब्जेक्टलाई कपी गर्न मिल्छ, मुभ गर्न त मिल्यो क्या। यो प्लान यहाँ लगेर राख्नु, डाइमेन्सन साइमेन्सन सब हाले हुनुपर्छ। यो प्लान पनि लगेर राख्नु, सब हाले हुनुपर्छ। यो प्लान पनि लगेर राख्नु, सब हाले हुनुपर्छ। यो प्लान पनि लगेर राख्नु, सब हाले हुनुपर्छ। सब राख्नु पऱ्यो नि त सर। यति मात्रै होइन, इलेभेसन पनि राख्नु, त्यो मात्रै होइन अरू इलेभेसन पनि लगेर राख्नु, त्यो मात्रै होइन अझ अरू पनि इलेभेसन लगेर राख्नुहोस्। सकिन्छ? किन नसक्नु है। That one is very simple. अब तपाईँ सेक्सन चाहिएको छ सर, तपाईँ सेक्सन पनि लगेर राख्नुहोस्, तर सेक्सन कम्प्लिट भएको छैन है, फुटिङहरू राख्नु बाँकी छ क्या।
त्यही त तलबाट फुटिङहरू।
अब किन अहिले नराखेको भनेर क्वेसनहरूलाई होइन। अब अहिले मलाई नर्म्स थाहा छैन नि त, स्ट्रक्चरल ड्रइङको नर्म्स तपाईँलाई मैले भनेकै छैन, अनि अहिले राखिदियो भने पनि तपाईँ कन्फ्युज हुन्छ, त्यही भएर नर्म्स पढाउँछु तब म राखिदिन्छु होइन, बुझ्न पनि सजिलो हुन्छ। यो सेक्सनलाई पनि त्यस्तै हो, बुझिन्छ? साइड प्लान यहीँ ल्याएर राख्ने, यहाँ अटेर्ने, अब यो अटाउनुपर्छ। हेर्नु त पैसा
त्यसको तल हाल्दैन।
यो कि माथि लानु पऱ्यो कि तल हाल्नु पऱ्यो यसलाई। यहाँ खाली ठाउँ छ यतातिर होइन, यतातिर लगेर राख्नु मिल्छ त यसलाई होइन। अब साइड प्लान भएपछि लोकेसन प्लान, ओपनिङ स्केड्युल चाहियो नि त। अब तपाईँलाई क्वेसन आउँछ ओपनिङ स्केड्युल भनेको के हो? ओपनिङ स्केड्युल भनेको चाहिँ तपाईँको Door and window, A door window ventilation भनौँ न होइन, डोर विन्डो भेन्टिलेसन,
50। इन्टरनेट।
भेन्टिलेसन। हजुर चन्द्रमोहनजी, हजुर त्यसो तँलाई अब भर्टेक्स नेपालमा छिर्नु ल। ल डोर विन्डो भेन्टिलेसन होइन यो छ। यसको के हो भन्दाखेरि सेप, साइज, नम्बर,
कतिवटा छ
बुझिन्छ होला।
सेप साइज नम्बर
यति भयो भने काम चाहिँ
सेप पनि राख्नुपर्छ त्यो विन्डो बनाए।
त्यो कस्तो सेपको छ त थाहा छैन नि त होइन। भनेको मतलब विन्डो जस्तो यति मात्रै डिजाइनको छ कि यस्तो मात्रै डिजाइनको हो कि वा जस्तै गरेर अब यसमा यहाँ बिचमा फ्रेम छ कि के थाहा त छैन नि त। वा विन्डोको डिजाइनमा जस्तो यहाँनिर माथि यस्तो खालको डिजाइन हो कि जे पनि हुनसक्छ नि त होइन।
त्यहीँ गएर त्यसको सेप राख्नुपर्छ।
सेप चाहियो क्या, त्यही भएर कस्तो डिजाइनको हो त होइन, सादा मात्रै हो कि होइन, कि त अब विन्डोको यता पनि यस्तो डिजाइन सिजाइन एक्स्ट्रा भइरहेको छ कि होइन, झ्यालै हो हुन चाहिँ, मुनि पनि यस्तो सेस्तो परेको छ कि
विन्डोको त चाहिँदै चाहिँदैन। मात्र विन्डोको हाल्नुपर्छ नि।
हो। Shape size, window door ventilation, shape size number, उसको नि बिचको डिजाइनहरू क्या।
डोरको के सेप हुन्छ, सबै सेप त्यही हुन्छ।
जस्तो मानिलियो अब डोर बन्यो होइन, डोर बन्यो, तर अब फ्रेमको डिजाइन त अब कोही चाहिँ यस्तो हुन्छ, कोही चाहिँ यहाँ माथि गएर यस्तो हुन्छ, कोही चाहिँ यहाँ माथि गएर यस्तो खालको यस्तो हुन्छ, हुन्छ नि त, जे नि हुन्छ नि त होइन।
डिजाइन कस्तो छ। माथि भेन्टिलेसन युज गरिदिन्छ।
युज गरिदिन सक्छ। अब त्यो पनि युज गरेन भने पनि अब कोही डबल प्यानल हुन्छ, कोही सिङ्गल प्यानल हुन्छ।
दुईवटा
अब त्यही कुन खालको छ भनेर सेप साइज नम्बर, सेप राख्दाखेरि यहाँ साइज आइहाल्छ, अब नम्बरको कुरा त प्लानमा काउन्ट गरेपछि आइहाल्छ
साइज। तिनवटा छ, छवटा, 10वटा, कतिवटा छ।
होइन।
बुझिन्छ है?
सर, नम्बरमा दुई तले घर छ, अनि नम्बर हाल्दाखेरि पुरै टोटल घरमा कति युज भएको छ डुरहरू पुरै टोटल हाल्नुपर्छ।
हो। हाम्रो त यहाँ छँदैछ नि, देखिहाल्छ कम गरेपछि। अब मैले कन्ट्रोल पी गरेँ क्या प्रिन्ट गर्नलाई। यहाँ जान्छु, प्रिभियस प्लट गरे पनि हुन्छ। अब यो छैन भने चाहिँ यहाँ DWG to PDF dot PC3 PDF बनाऊ। यहाँनिर पेपरमा ISO A1 841 into 594। यहाँनिर विन्डोमा गएर यो कर्नरबाट लिएर यो कर्नरसम्म क्लिक गरिदिएँ मैले। रिभ्यू गरेँ। यो कता बाङ्गो टेढो, तल कम ग्याप, माथि धेरै ग्याप देखिसकेको छ। त्यसलाई चाहिँ तपाईँले सेन्टर the प्लटमा टिक गरिदिनु। अर्को तपाईँहरूले खोल्दाखेरि त यति मात्र देख्छ, सानो हुन्छ। यो मोर अप्सनमा क्लिक गऱ्यो भने प्लट स्टाइल टेबलमा मोनोक्रोम डट सिटिपी गर्नु, ब्ल्याक एन्ड व्हाइटमा आउँछ। अघि कलरमा आएको थियो नि यो, त्यस्तो हुन्छ। डाइमेन्सन सबै सारा हाल्नु पऱ्यो, प्लानमा हुनुपर्ने कुरा केही छुटाउनु भएन। अब यो सबै त्यस्तै त्यस्तै गरेर लास्टमा चाहिँ ओके गरियो भने त यो त काम त हुने रहेछ होइन। डेस्कटपमा राख्यो, सेभ गरियो, त्यसपछि यसलाई काटिदियो। त्यसपछि गएर के गरियो भन्दाखेरि यसलाई चाहिँ यहाँबाट यो तपाईँहरूको ठाउँमा मैले पठाइदिनु पऱ्यो नि त होइन। I will continue from tomorrow voice miss call, miss call voice। ल यो गरेर डेस्कटप, ल मोडेल मैले सेन्डै गरिदिएँ, सकिन्छ। ट्राई गरौँ होइन, आजलाई चाहिँ यति नै गरौँ।